जति बेला सिक्किमे जनतालाई एउटा दिग्भ्रमित पारिने कुराहरू हुन्छ है, जति बेला हाम्रो सोझा साझा जनतालाई लट्टाउने कुरा हुन्छ र के दिग्भ्रमित भन्छ नि, अन्यलमा पार्ने कुराहरू हुन्छ, त्यो विषय मेरो इमर्जेन्सी यस्तै लाइभ भिडियो हुन्छ, बाटोमै हुन्छ, घर पनि पुग्न पाइँदैन। तर म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। म अहिले अन the way आउँदा पनि एउटा हाम्रो दुःखद घटना भएको रहेछ बाटोमा, म त्यहाँ जान्छु है। तर त्यो जानुभन्दा पनि पहिले चाहिँ सिक्किमे जनतालाई अवेर गर्न चाहन्छु। आज मौकावादीहरू है, तपाईँहरूलाई म अवगत गराउँछु है। मौकावादी भन्नाले कस्तो भन्दा चाहिँ भोटको टाइममा मात्रै नेता हुन आउने है, र सिक्किमलाई साँच्ची नै रियलमा अगाडि बढाउने, रियलमा चेन्जेस ल्याउने त्यो उहाँहरूकोमा क्षमता नभएको कुराहरू लिएर आएको छु। र मैले बिहान पनि हिँड्दै गर्दा भिडियो सुन्दै थिएँ, एकजना म्याडम बोल्नु हुँदै थियो, उहाँसँग मेरो त्यत्रो पर्सनली चिनाजाना छैन, तर सिटिजन एक्सन पार्टीमाथि हाम्रो गणेश राईमाथि दोष लगाएर है केही वक्तव्यहरू दिनुहुँदै थियो है। तर फेरि अहिले पनि हेर्दैछु एकजना पार्टी उहाँहरू रिजाइन गर्ने अरे है, इलेक्सनको टाइममा उहाँहरू अगाडिदेखि खटेको होइन है, बेसी इलेक्सनकोमा मुखमुखमा आएर नेता हुन खोज्नुभयो, तर उहाँहरूलाई गाउँलेले चिन्नु भएको थियो है, भोट पाउनु भएन, फेरि उहाँहरू त्यसै न्युट्रल हुनुहुन्थ्यो है। उहाँहरू पार्टीमा एक्टिभ रोल पनि निभाउनु भएको थिएन होइन, तरै पनि एउटा मिटिङ सिइसी मिटिङहरू पनि आउनु भएको थिएन। र अर्को हाम्रो नरेन्द्र अधिकारी सरको विषय मात्रै भन्छु। म्याडम हाम्रो फुरी म्याडम हुनुहुन्थ्यो, उहाँलाई अति आदरणीय है म मणि भाइ, तपाईँहरूले है जस्तो प्रकारले आज रिफर्मको म एज अ कोअर्डिनेटर छु होइन, तपाईँहरूले कुनै पनि एउटा सल्लाह होइन, म एज अ कोअर्डिनेटर पनि त हो होइन, गणेश राई मात्रै होइन नि त, आज मुनिको वर्गको एउटा विचारहरू बोकेर हामीहरूले पनि कति सङ्घर्ष गरिराखेका छौँ होइन। तर उहाँले चाहिँ एलिगेसन है एउटा लगाउँदै हाम्रो पार्टी प्रेसिडेन्टमाथि है, जब जब है मैले बुझेँ भने म फेरि पार्टी प्रेसिडेन्टको म भनौँला नि, म पनि त्यहाँ इन्टरनली छु है, कतिवटा कुरा हामी उहाँको व्यक्तिगत होइन साथसाथै लागेर पनि हिँडिरहेको छौँ। र कतिवटा दोषारोपण है तपाईँको, उहाँहरू नेता हुनु आउनु भएको थियो, नेता हुनु भएन, अब पार्टी खोल्नको लागि गएको। सिक्किमे जनतालाई म यो मेरो नेट पनि जाँदैछ है, तपाईँहरूले बुझिदिनुहोस्। उहाँहरू आज रिजाइन गर्नुभयो एउटा नरेन्द्र अधिकारी, उहाँ चाहिँ सिक्किम युनाइटेड फ्रन्ट पार्टी हामीले 2018मा मेरो सहयोगी हुनुहुन्थ्यो, 18देखि नै हो, र उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यति बेला पनि हामीले युवा प्रेसिडेन्ट छानेको हाम्रो डाक्टर कमल गुरुङ, उहाँलाई साइड लगाएर उहाँ एकदमै अब युवाबाटै प्रेसिडेन्ट हुनुपर्छ भन्दा डाक्टर कमल गुरुङ अहिले बीजेपीतिर जानुभएको होला होइन, र उहाँलाई प्रेसिडेन्ट राखेको। पछाडि प्रेसिडेन्ट हराएर चाहिँ मैले रिफर्मको टिममा म बादमा जाँदा चाहिँ उहाँ चाहिँ मैले कुचबिहारमा भेटेको है, हामी मिटिङमा सँगै भेट्यौँ, त्यति बेला मात्रै भेटेको, मैले आफ्नो प्रेसिडेन्ट भेट्न सकेको थिइनँ। तर मैले वर्कर्सको हितको लागि कानुनहरू बोलिबस्दा होइन, मैले डिपार्टमेन्ट गएर कुराहरू गरिबस्दा उहाँहरूले कुनै पनि सपोर्ट गर्नु भएन मलाई है। त्यति बेला सिक्किम युनाइटेडको फन्डको टाइममा म भाइस प्रेसिडेन्ट मलाई एउटा गरिब उन्मूलन केमा थिएँ है, तर एक्लै थिएँ म। पछाडि म रिफर्ममा आएको छु होइन, र उहाँहरू हामी सहयोगी हो अहिले पनि नरेन्द्र अधिकारी सरसँग, मलाई व्यक्तिगत केही पनि छैन। तर उहाँले जुन प्रकारले आज सिटिजन एक्सन पार्टीको पोलिसीमाथि उहाँले कुरा गर्नुहुँदैछ, तपाईँहरू दिग्भ्रमित नहुनुहोस् सिक्किमे जनता। त्यसमा रिफर्मको कुराहरू जुन जुन लेखिएको छ त्यसको लागि हामी पनि हो काम गर्ने, हामी एउटा कोअर्डिनेटर हो होइन, हामी गणेश सरसँग इन्टरनल काम भइराखेको छ, उहाँले कति सङ्घर्ष गरिराख्नु भएको छ, उहाँले दिनरात पार्टीको हितको लागि काम गर्नुभएको छ। र कतिजना नेताहरू उहाँहरू साइड लागेर जानुभएको छ, के भन्दा चाहिँ पार्टी अफिसमा जाँदा चाहिँ गणेश राईलाई मात्रै सोध्नुहुन्थ्यो, त्यही कारण कतिजनालाई दुःख पनि लाग्यो होइन, अब पार्टीको प्रेसिडेन्ट एकजना बसेको गणेश राईलाई मात्रै खोज्छ, त्यो भएर पनि कतिजना साइड लागेर जानुभयो। कतिले चाहिँ अब पार्टीको प्रेसिडेन्ट पद पाउनुपर्छ भन्नुहुँदै थियो है कतिजना चाहिँ अहिले अब रिजाइन गर्नुहुने, किनभने चाहिँ अब चिफ मिनिस्टर क्यान्डिडेट गणेश राई हो र पार्टीको प्रेसिडेन्ट चाहिँ हामीहरूले पाउनु पर्थ्यो भन्ने पनि हो है। त्यसमा पनि मन दुखाउनु हुँदैन नि है, अब किनभने हामीले फर्स्टमा चाहिँ काम गर्नुपर्छ र पार्टीलाई सत्तामा लानुपर्छ है। र आज मिडियामा म अहिले आउँदा आउँदै देखेको मेरो नेट पनि थिएन, पैसा यो नेट हाल्ने पैसा पनि छैन मेरोमा होइन, अहिले 19 रुपियाँको नेट प्याक हालेर म बोल्दैछु होइन। मेरोमा कल गर्ने, अहिले कल गर्दा भन्यो भने मेरो यो फोनबाट कल पनि हुँदैन। हामी त्यस्तो दुःख गरिराखेको छौँ, हामी खाइ नखाइ हामी भ्याएको छैन। म आफ्नो बाध्यतामा आफ्नो काम गर्दै म बोलिदिएको छु, तर मैले रिफर्म हुनुपर्छ भन्ने कतै यो वर्डहरू हट्छ कि होइन, कतै यो विचारहरू उठ्दैन कि भनेर म छु, मैले बोलिराखेको छु होइन। र हाम्रो टिम छ होइन, हामी टिम हो। रिफर्ममा जतिजना पहिलेदेखि खट्नुभयो हो, नरेन्द्र अधिकारी सरहरू, फुरी म्याडमहरूले जति पार्टीलाई सपोर्ट दिनुभयो, म उहाँलाई सम्मान गर्छु। तर उहाँहरूले एलिगेसन लाउनु हुँदैछ नि गणेश राईलाई, तपाईँहरूलाई हेर्नुहोस् त, आउने बित्तिकै तपाईँलाई पार्टीको एउटा नेतृत्व गर्ने एउटा ठाउँ दिनुभएको होइन। तपाईँले अलिकति मनमा राख्नुपर्छ क्या हो, कसले गुण गर्यो, यो बिर्सिनु हुँदैन हामीहरूले होइन। आज मलाई रिफर्मको कोअर्डिनेटर दिनुभएको छ, म गणेश सर राई, गणेश कुमार राईज्यूलाई म धेरै धेरै उहाँलाई म धन्यवाद दिन्छु, किनभने मैले यो बोल्न पाइराखेको छु होइन। मैले पैसा रुपियाँ हुनुपर्छ भन्ने आवाजहरू उठाइराख्न पाइराखेको छु, ठाउँ छ र उठाइराखेको छु नि होइन। अब मैले बोल्न पाइराखेको थिइनँ, मलाई आजसम्मको पार्टीहरूले मलाई कसैले पनि गन्ती गरेको होइन होइन। तर आज गणेश राईको नेतृत्वमा एउटा रिफर्मको उहाँ जब पार्टी प्रेसिडेन्ट हुनुभयो, उहाँले मलाई यो जुन चाहिँ सुम्पिनु भएको छ, म सिधा बोल्नुपर्छ, म ढाँट्नु हुँदैन, म कसैलाई पनि अपमान भन्न बोलेको होइन। तर उहाँले चाहिँ त्यत्रो इलेक्सन लड्न पाउनु भएको, उहाँले thank you त भन्नुपर्ने हुन्छ, तर गणेश राईलाई नै दोष देखाउनु हुँदै थियो। र फेरि नरेन्द्र अधिकारीज्यूले पनि गणेश राईलाई नै दोष देखाउनु हुँदै, नरेन्द्र अधिकारी सर चाहिँ प्रेसिडेन्ट हुने भन्नुहुँदै थियो हाम्रो सिटिजन एक्सन पार्टीको, ढाँट्नु हुँदैन। अब म त सिधै भन्नुपर्छ अब होइन। उहाँले त्यत्रो मिडियामा आएर चाहिँ तपाईँको यत्रो फ्ल्यास गरिसकेपछि होइन, सबै साँच्ची नै हो कि क्या हो, क्याप त फुट्नु थालेछ भन्ने होइन। उहाँहरू इलेक्सनदेखि नै न्युट्रल हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ एमपीको दावेदार हुनुहुँदै थियो। तर भरत सरलाई दिँदाखेरि उहाँ न्युट्रल काम गर्नुभयो, तर काम गर्नुभयो पार्टीमा जति पनि होइन। तर बादमा आएर फेरि प्रेसिडेन्टको दाउमा हुनुहुन्थ्यो, उहाँले प्रेसिडेन्ट पाउनु भएन, त्यही कारण उहाँलाई रिस उठेको थियो र धेरै उहाँ न्युट्रल बस्नु भएको। र उहाँले मैले सुन्नमा आउँदा धेरै है रुलिङ गभर्मेन्टसँग पनि उहाँको व्यक्तिगत बातचित हुँदै थियो अरे भनेको पनि सुन्दै थिएँ, तर मलाई अरूबाटै भन्दै थियो। अन्त मैले कता हराउनु भयो भन्दा चाहिँ उहाँ चाहिँ सायद एसकेएमतिर जानुहुन्छ होला हौ भन्ने कुराहरू पनि सुन्दै थियौँ होइन। तर बादमा आएर फेरि एउटा सिसीमा आएर हिजो अस्ति फेरि पुरा उहाँले नै अगाडि लिडिङ गर्नुभएको मिटिङलाई होइन। फेरि अहिले आएर फेरि के भन्नुहुन्छ, कन्फ्युज छु म त। सर, अति आदरणीय सर म्याडम है, सबभन्दा ठुलो त हामीहरूले आफ्नो स्वाभिमान बेच्नु हुँदैन। तपाईँ हामीहरूले गीताको किताब छोडेर है, म किन यहाँ रिफर्ममा बोलिरहेको छु भन्दा चाहिँ मलाई चाहिँ त्यो म अस्ति पनि भनिरहेको छु, त्यो गीताको किताब छोएको मलाई झलझली याद आउँछ। मैले अहिले यहाँ हेर्नुहोस् है, म तपाईँलाई यहाँनिर मैले यहाँ हेर्नुहोस् है, म तपाईँलाई देखाउँदैछु है। मेरो घरमा चाहिँ मेरो सासुआमा खसेको एक साल भएको छैन है, एक साल भएको छैन। त्यही कारण पूजापाठमा म त्यति अगाडि आउन मिल्दैन होइन। अब मैले हेर्नुहोस् है, यहाँ सानो शिवलिङ्ग किनेर ल्याएको छु पूजा गर्ने। हिजो पण्डितजीले भन्नुभएको थियो मलाई कि मेरो गोजीमा पैसा नभएर यो धरी मैले एउटा शिवलिङ्ग धरी हिजो किन्न नसकेको कारण आज फर्स्ट सोमबारको पूजा भएको छैन। र मैले पण्डितजीलाई सानो शिवलिङ्ग पनि लिएर आएको छु, मैले छोएर बोल्दैछु है। सिक्किमे जनता अगाडि ढाँट्नु हुँदैन, सिक्किमे जनतालाई दिग्भ्रमित पार्नु हुँदैन। र त हामीहरूले चाहिँ गीताको कसम खाएर जबसम्म सिक्किम चाहिँ रिफर्म हुँदैन तबसम्म मेरो लगनशीलता, मेरो डेडिकेसन सिक्किमप्रति हुन्छ भनेको छ। पद पोस्ट छोडिदिनुहोस् न, त्यो छोडिदिनुहोस् न, त्यो मान सम्मान कसले चिफ गेस्ट बोलाउँछ र खदा लाउँछ भन्नेमा पैसा भक्कु भएको भए पनि नेट पनि राम्रो चल्दैन। 19 रुपियाँको नेट प्याक हालेर बोल्दैछु, त्यही कारण यो यस्तो हुँदैछ। शिवलिङ्ग छोएर बोल्दैछु है म। तपाईँहरू प्रेसिडेन्ट नपाएर गएको हो, गणेश सरको पोलिसी, गणेश सरको भिजन नराम्रो भएर गएको होइन। र पार्टीको प्रेसिडेन्टले अनेक रणनीति जस्तो पनि आजसम्म काम गर्नुभएको छ, सिक्किम हितको लागि गर्नुहुँदैछ र जुनै पनि उहाँले कदम उठाउनु हुँदैछ नागरिकको सेफको लागि बोल्नुहुँदैछ। उहाँले भन्नुहुँदैछ कि हामी अब यस्तो राम्रो काम गर्ने मान्छे मर्नु भन्नुहुँदैछ नि त, मार्छ नि त, अब कुटेरै मार्ने भयो त यहाँलाई होइन। अन्त एउटा तपाईँको उहाँहरूले गल्ती के देखाउनु हुँदैछ भने एउटा नागरिक सुरक्षा दल भनेको चाहिँ तपाईँको एउटा भोलिन्टियर एउटा ग्रुप खोल्नै पर्ने रहेछ, किनभने हाम्रो युवामाथि आक्रमण आउँदैछ, अब सेभ त गर्नु पर्यो, टाउको फुट्नु त दिनु भएन, युवालाई कुट्नुको लागि भने अपोजिसन एउटा पार्टी छ, अहिले सरकार पनि एउटा साथ नदिइराखेको कारण चाहिँ एउटा मोटिभेट भएको क्या, एउटा कानुन प्रशासनले पनि अनदेखा गरेको होइन, हाम्रो त्यस्तो फिल भइराखेको छ। उहाँहरू त घरमै भिडियो हेर्नु हुँदै थियो होला, तर त्यहाँ कुटाइ खाने युवाहरू त्यहाँ जो जो थियो त्यहाँ देख्ने साक्षात युवाहरूले देखेको छ कि पुलिसले कस्तो खालको ट्रिट गर्यो र रातिको 9 बजी 10 बजीसम्म पनि मेडिकल नलगेको कारण बादमा घटना भयो र भोलिपल्ट पनि तपाईँको कहाँ कहाँ उहाँहरू बस्नु भएको थियो। सिक्किममा चाहिँ कति युवाहरू चाहिँ तपाईँको के कुटाइ खाएर अहिलेसम्म कुटाइ खाएर नै मरे होइन, शहीद भएको छ पार्टीबाटै है भने चाहिँ अब यस्तो खालको नगरेर चाहिँ अब आफू आफू एउटा कोअर्डिनेट गर्ने र हाम्रो जति पनि पार्टी कार्यकर्ताहरू छ, जति पनि तपाईँको लिडर्सहरू छ, उहाँलाई सेभ गर्नको लागि एउटा दल र जनतालाई पनि कुट्ने होइन, जनताहरू पनि सेभ नभइराखेको कुरामा चाहिँ यसमा सहायता गर्ने भन्नुभएको उहाँले दल एउटा नागरिक सुरक्षा दल भन्नु हुँदैछ होइन उहाँले। तर यो पनि किन भन्नुहुँदैछ भन्दा चाहिँ पुलिसले अब 6 महिना 7 महिनासम्म पनि उहाँहरूको काम गराइ हेर्ने भन्नुहुँदैछ होइन। अझै हाम्रो युवाहरूलाई कुट्दै गयो, जनता कुट्दै गयो भने चाहिँ हाम्रो डिमोटिभेट भयो फिलिङ होइन। पुलिसले हामीहरूले कहिले पनि नराम्रो भन्न चाहँदैन। पुलिस बल प्रशासन हाम्रो कानुनलाई हामी मानेर होइन, हाम्रो सिधा सिधा युवाहरूले आज कुटाइ खाँदैछ होइन। र सेभ गर्नुको लागि बोल्दाखेरि उनीहरूलाई के आपत्ति भयो तपाईँहरूलाई? लु क्वेसन लु, म मेरो मणि छेत्रीबाट लु, तपाईँहरूलाई चाहिँ घरमा के भन्नुहुँदैछ, अब पालो आएको जस्तै छ एफसी ओके के भन्यो, के भन्नुहुँदैछ? अब यस्तो छ, जुन प्रकारले आज नागरिकहरूमाथि आज फिलिङ भइरहेको छ, गाउँ गाउँमा गएर सोध्नुहोस् त त्यो घटनाक्रममा के भन्नुहुँदैछ युवाहरूले, बुझ्नुहोस्। पुरा आक्रोशित भइरहेको छ युवाहरू है। युवाहरूलाई हामी यो भन्न चाहन्छु, मैले अहिले पनि भन्दैछु, हामी नन भोइलेन्स अप्नाउन चाहन्छौँ र नन भोइलेन्सै को लागि हामी, तर यहाँ चाहिँ उल्टापुल्टा क्या कुराहरू गर्ने होइन, त्यो होइन, त्यस्तो खालको नसोच्नुहोस्। हामीहरूले, मैले अहिले पनि मन्दिर छोएर भन्दैछु, हामी कसैको ढाडबाट पनि आङबाट पनि हामी रगत आउन हेर्न पनि सक्दैनौँ, त्यो काम गराउन पनि सक्दैनौँ होइन। तर एउटा सिक्किमेलाई असुरक्षित फिलिङ भइराखेको बेलामा यो सिक्किमेलाई एउटा सुरक्षाको फिलिङ दिनको लागि हाम्रो सायद पार्टी प्रेसिडेन्टको सोच होला, उहाँले डिस्कसनमा ल्याउनुहुन्छ होला होइन। तर नागरिकहरूले बुझ्नुपर्ने चाहिँ यस्तो खालको मौकावादी लिडर्सहरूसँग चाहिँ जोगिनुहोस्। अब अर्को पार्टी खोल्ने अरे, अहिले क्याबको कति हाम्रो कार्यकर्ता चाहिँ एसकेएमको लिडर्ससँग साँठगाँठ भएर, के एसकेएमको लिडर भने एसकेएमको साथीहरू त मेरै छ, एसकेएमको त मेरो साथी छ। हिजो अस्ति हात चट्टै बनाएपछि मैले हस्पिटल लगेर एडमिट गरिरहेको छु, उहाँ सायद डिस्चार्ज हुनुहुन्छ होइन। हाम्रो छ साथीहरू, हाम्रो बिजेपीको पनि साथी छ, एसडिएफको पनि साथी छ, के भन्नु चाहेको होइन। हामी साँठगाँठ होइन, बातचित पनि हुन्छ, डिलै सँगै भात बसेर पनि खान्छौँ हामी त। त्यो भएपछि चाहिँ आएपछि चाहिँ रणनीति आफै गणेश राईले लगाएको भन्ने जस्तो यस्तो खालको तपाईँको सायदै है, मलाई त्यो इन्टरनल मलाई म्याटर थाहा छैन, मलाई जहाँसम्म थाहा छ होइन, यस्तो खालको यो झुट एउटा अराजक है, एउटा सोसाइटीमा दिग्भ्रमित सोच हो। र मणि छेत्री तपाईँलाई याद छ है नरेन्द्र अधिकारीज्यू होइन, मणि छेत्री सिधै बोल्छ, ठाडै बोल्छ भन्छ। र अहिले अब आफ्नै साथीभाइले पनि यस्तो कतिवटा है हामी एसकेएमसँग मिलेर अब यो दङ्गा फसाद गरेको भन्ने खालको बनाएको होइन, यस्तो खालको जुन चाहिँ मिडियामा तपाईँहरूले दिनुहुन्छ यस्तो खालको नभनिदिनुहोस्। तपाईँले आफ्नो पार्टी खोल्नुहोस् होइन, फेरि आउनुहोस्, प्रेसिडेन्ट भएर आउनुहोस्, तपाईँहरूको विचारहरू राख्नुहोस् होइन। हामीले तपाईँहरू पार्टी नखोल्न भनेको छैन, तपाईँहरू नयाँ पार्टी खोलेर आउनुहोस्। र गणेश सरले प्रेसिडेन्ट दिएन, अब मै प्रेसिडेन्ट हुन्छु भन्नुभएको होला, त्यो पनि हुनुहोस्। तपाईँहरू प्रेसिडेन्ट भएर तपाईँले आज सिक्किमको लागि नेतृत्व गर्नु आउनुहोस्, तपाईँ हामी फेरि बसेर गफ गर्नुपर्छ होइन, डिबेट गरौँ, डिस्कसन गरौँ, तर टपिक त त्यही हो नि। तपाईँहरूले पार्टी खोलेपछि गर्ने काम भनेको पनि इकोनोमिक रिफर्म चाहिँ नहराइदिनुहोस्, पोलिटिकल रिफर्म पनि नहराउँ होइन, नबाजौँ साथी साथीमा, एकाअर्कामा लडाइँ नपरौँ, कुटाकुट नपरौँ होइन। सानो स्टेट सिक्किम छ हाम्रो, हेर्नुहोस् त बाहिरबाट आज म सुन्दै थिएँ अति आदरणीय विमल गुरुङ होइन, तपाईँको विनय तामाङज्यूले हाम्रो सिक्किमको लागि कति राम्रो सजेसन दिनुहुँदैछ होइन, बाहिर बाहिर है, जब दार्जिलिङबाट कालिम्पोङबाट कता कताबाट बोलिदिनु हुँदैछ होइन। सिक्किमको स्थिति बाहिरकोले राम्रो भनेको छैन। यहाँ जब हामी तपाईँ हामी नै लडाइँ खेल्छौँ, बाहिर राम्रो म्यासेज जाँदैन। भारत सरकारले पनि एउटा डेभलप स्टेट भन्छ, के यस्तो डेभलप स्टेटबाट त अरूले सिक्नुपर्ने हुन्छ नि होइन। यहाँको संस्कृति भाषा मात्रै होइन, यहाँको पर्यावरण इन्भाइरोमेन्ट, यहाँको लोकालिटी, यहाँको फ्रेन्डली रिलेसन सिकेर अरू स्टेटमा सिकोस् न हौ। त्यो पो भन्नुको लागि हामी बोलेको। यहाँ तपाईँ म त भन्दैछु फ्रेन्डली रिलेसन गरौँ, पार्टी पार्टी मिलौँ, गफ गरौँ, लडौँ, सँगै बसौँ। स्टेजमा पनि खर्च किन गर्ने, तपाईँको नेताको पनि खर्च किन गराउने बेसी होइन। एउटा ठुलो स्टेज बनाउँ, एक दिनको प्रोग्राम राखौँ, एक ताल मात्रै आफ्नो आफ्नो विचार भनौँ, भोलिपल्ट भोट हाल्नु लगाउँ न, एकजना नेता हुन्छ भइगयो त। फेरि मिलेर सरकार चलाउनेले सबैलाई मिलाएर यही जनतालाई सुरक्षा दिने, गाउँमा पैसा आउने बाटो होइन, बाटोघाटो राम्रो, पानी कुलो यस्तै बनाउनु भनेको त हो। यहाँ किन बाज्नुहुन्छ हौ होइन। र नराम्रो के एउटा तपाईँको जब तपाईँहरूले सत्ता छोड्नु भइन्जेल चाहिँ राम्रो च्याप्लुसी गरेर मभन्दा पनि अगाडि गणेश सरसँग तपाईँहरू हिँड्नुहुन्थ्यो होइन। तर आज तपाईँको अहिले आएर फेरि त्यो गणेश राईलाई नै दोस्ने। हाम्रो मलाई घर परिवारले के भन्छ भने पोलिटिक्स डर्टी हो, डर्टी गेम नहिँड न नभन के भन्छ होइन। तर म सुधार रिफर्मबाट मैले बोल्नु पनि दिइराखेको छु। किन भन्दा चाहिँ राजनीतिमा चाहिँ यस्तो हुन्छ अरे, त्यहाँ खायो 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 खायो, अन्त भोलिको दिनमा उसकै कुरा गर्छ अरे नि त होइन। उसको कुरा नगरौँ, म तपाईँहरूको पनि कुरा गर्नु चाहेको छैन। तपाईँहरूले जुन चाहिँ कुरा भन्नुहुँदैछ गणेश राईले दोष देखाएर चाहिँ मैले पार्टी छोडेको भन्नुहुँदैछ नि, तर त्यो होइन। तपाईँहरूको रियल कुरा चाहिँ के हो भने चाहिँ तपाईँहरूले ऊभन्दा राम्रो ठुलो पोस्ट नपाएको होइन, र पार्टीको प्रेसिडेन्ट नपाएको, अन्त अर्को कुरा एमपीमा तपाईँहरूलाई क्यान्डिडेट नबनाएकोमा अलिकति दुःख मान्थ्यो। प्लस पार्टी पोलिसी भन्दा त जुन कुरा पनि राम्रो कुरा छ भने त्यसलाई पास गर्नुपर्ने हुन्छ। मिटिङ पनि तपाईँको 11 बजीदेखि 3 बजीसम्म मात्रै हुन्छ होइन। कतिवटा रेजोल्युसनहरू ल्याउँदा पनि सोचेर ल्याएकोलाई हामीहरूले समेटेर गरेको छौँ होइन। हामी पनि छौँ, म सिइसी मिटिङमा जहिले पनि त्यहाँ जान्छु, के हुँदैछ कसो हुँदैछ होइन हेर्छौँ होइन। बा त्यहाँ झगडा गराउने पास हुँदैछ कि, बा झन्डा लगाउने कुरा हुँदैछ कि, बा नारा लगाउने अर्कालाई नाना भाँती मुख छाड्ने कुराहरू पास हुँदैछ कि, त्यस्तो त हुनु दिँदैन नि। म पनि छु नि यहाँ सिक्किममा जिउँदैछु, मच्छरले खाएर पनि बाँचेको छौँ होइन, कतिको गाली खाएर पनि बाँचेको छौँ। तर मेरो साथीभाइ सबै पार्टीको मेरो आफ्नो साथीभाइ छ। मलाई यो नसोच्नु होला कि क्याबको नेतृत्व हो, क्याब चाहिँ रिफर्मबाटै बनाएको हो। हाम्रो भोलिको दिनमा गयो भने हाम्रो सिद्धान्त बोकेको लिडर्सहरूले यही काम गर्नै पर्छ। इकोनोमिक रिफर्मको टपिक हुनुहुँदैन भन्नेमा हामी सङ्गठन बेसमा कुरा गर्दा जुन छोडेर जानुहोस् न, तपाईँहरूलाई कसले नजानु भनेको छ होइन, जानुहोस् होइन, तपाईँहरू आफ्नो पार्टी बनाउनुहोस्, नयाँ पार्टी बनाएको झन् राम्रो, तपाईँहरूलाई बधाई पनि अग्रिम बधाई पनि दिँदछु। तर त्यो नाना थरी होइन तपाईँको बनाई बनाई बिहानभरि बनाएर अर्कालाई ब्लेम लाउने कुराहरू नगरौँ, किनभने सिक्किमकै साथीलाई तपाईँले ब्लेम लाउनु हुँदैछ। मैले रियल कुरा चाहिँ भनिदिएकै, म म्याडम फुरी म्याडमसँग म त्यति उयो छैन, मैले इलेक्सनको टाइममा मात्रै नोमिनेसन गर्दा भेटेको, त्यहाँदेखि म भेटेको पनि छुइनँ। पार्टीमा त्यत्रै हामी सिसी मिटिङतिर पनि भेटिनँ होइन। तर नरेन्द्र सरसँग त म 2018देखि चिन्छु होइन। र अहिले आएर तपाईँको उहाँले रिफर्मदेखि मभन्दा नै अगाडि रिफर्ममा जोडिनु भएको रहेछ, 2021देखि अगाडि नै सायद उहाँ साथमा हुनुहुन्थ्यो होला। र म एउटा सिक्किम युनाइटेड फ्रन्टको एउटा काम गरिराखेको थिएँ, तर मलाई पनि नभनी उहाँ रिफर्म कलमा एट्याच हुनुहुन्थ्यो। तरै पनि मैले रिफर्म भन्ने एक्लै बोल्दा बोल्दै नै पाएको हो मैले रिफर्म कोअर्डिनेटर, रिफर्मको एउटा टिमलाई होइन। मैले रिफर्मको टिम पाएपछि मैले विचार राख्दै आएको छु। तर म सिक्किमे जनतालाई यो भन्दैछु, मैले जे भन्दैछु त्यही हो है होइन। यदि साँच्चै मैले त्यो शिवलिङ्गको सानो छोको भोलिदेखि पूजा हुन्छ त्यो शिवलिङ्गमा होइन, मैले सिक्किममा हाम्रो सोच तपाईँहरूले अझै पनि भन्नुहोस्, रिफर्म टिममा चाहिँ गणेश राई मात्रै सर्वोपरि होइन, पार्टी क्याब पार्टी चाहिँ गणेश सरको मात्रै होइन, मनिष छेत्रीको पनि हो होइन। त्यही कारण हामी खुल्लम खुल्ला भन्नु चाहन्छु, reform team citizen action party चाहिँ किन हो भन्दा चाहिँ हाम्रो विचार त्यहाँ पठाएको छौँ, हामीहरूको योगदान छ त्यहाँनिर, पसिना गएको छ, हामीहरूको के के भएको छ, पैसा नभई नभए पनि हामी त्यहाँ सोच गएको छ होइन। तर तपाईँहरू सिक्किमेलाई के भन्न चाहन्छु भने सिद्धान्तको लडाइँ हो यो। जबसम्म व्यवस्था चेन्ज हुँदैन, जबसम्म मुनिको ग्रासरुटको अवस्था चेन्ज हुँदैन होइन, यहाँ तपाईँहरू हाम्रो जुन चाहिँ व्यवस्थाको लागि हामी केही न गर्छौँ, उहाँहरूले पो झुटो प्रचार गर्नुभएछ त। तपाईँहरू कहाँ कहाँ गएर कराउनु, म त त्यति कराइनँ है होइन, म त आफ्नै जिपियुभित्रमा त अलिअलि बोलेँ होला होइन। तर तपाईँहरूले कहाँ कहाँ भाषण गर्नुभयो, तपाईँहरूले किन त्यस्तो भाषण दिनुभयो जनतालाई? सिटिजन एक्सन पार्टी राम्रो किन भन्नुभयो, गणेश राई राम्रो किन भन्नुभयो? तपाईँहरू एजुकेटेड हुनुहुन्थ्यो भने तपाईँहरू फर्स्टमै सोचेर किन आउनु भएन? What is the meaning of reform? Reform त एक्लैले हुने कुरा पनि होइन, हामीले सिक्किमेलाई दोहोऱ्याउनु पर्नेछ भनेर आएको छौँ। अझै पनि हाम्रो रिफर्मको कति कति कुरा गर्नु छ होइन। यहाँ युवाहरू आउँदैछ है, मलाई त तपाईँहरूको कतिजना हाम्रो सिनियर सिनियर लिडर्सहरू उहाँ दङ्गाएर गएको, तपाईँहरू डाउट नहुनुहोस् है, दङ्गाएर गएको हो। तर मुनिको भाइ बहिनी जोडिँदैछ, हामीसँग आउँदैछ, साँच्ची यो दाजुले पारा ल्याउँछ कि क्या हो भन्दैछ। म तपाईँहरूलाई एउटै एसुरेन्स गर्न चाहन्छु, मैले जुन अब यो पार्टी बनाएको छु रिफर्मको छ है, यो यात्रा मेरो मरिन्जेल सासै जाँदासम्म म रिफर्म रिफर्मै भनेर जान्छु। म कुनै पार्टीमा जाँदिनँ, किन्नुहोस् आओस्, करोड रुपियाँ दियोस्, मलाई बिल्डिङ बनाउनु छ, अहिले पनि स्कुटी मात्रै छ, तेल पनि छैन होइन, म जस्तो दुःख होस् तर मेरो स्वाभिमान बेच्दिनँ, मेरो वचन बेच्दिनँ, मैले गाउँलेलाई दिएको भरोसा बेच्दिनँ, मैले गाउँलेलाई बोलेर फेरि भोलिको दिनमा अर्को कुरा लिएर म जाँदिनँ र अडिग भएर काम गर्नेछु। र रिफर्म जबसम्म हुँदैन, मुनिको वर्गहरू उठ्दैन, तबसम्म म भनिरहनेछु। अब मुनिको वर्गले बुझेन भने उनीहरूको कुरा हो होइन, तर म यस्तो त्यस्तो भन्दिनँ, किनभने मेरै दोष हुनसक्छ, मेरो कमी हुनसक्छ होइन। मैले आफ्नो दोष हेर्नुपर्छ। मैले पार्टीको लिडर्सलाई, पार्टीको प्रेसिडेन्टलाई कति टेन्सन छ होला भन्नुहोस्। अहिले एकजना साथी होइन, हाम्रो लिडर सिलगढीमा हुनुहुन्छ, कस्तो आपत परिरहेको होला होइन। माथि थानामा तपाईँको त्यस्तो भएपछि तपाईँको गणेश राई हस्पिटलमा राति नै पुग्नु भएको थियो उहाँ होइन। हस्पिटलमा पुगेर उहाँले एडभोकेटहरूको कामहरू के के गरिरहेको बेलामा अरू लिडर्सहरूले चाहिँ खुट्टा तान्ने कुरा गर्दैछ। यो खुट्टा तान्ने कुरा नगरौँ होइन। तपाईँले हो, तपाईँहरू जानुहोस् न, तपाईँहरूलाई बाई बाई गर्दैछु, मणि छेत्रीले बाई बाई गर्न चाहन्छु रिफर्मबाट। तपाईँहरूले अब रिफर्मदेखि उताको रिफर्म हुनुपर्छ भन्ने हाम्रो टिम छ, तपाईँहरू त्यस्तै पार्टी त खोल्ने होला, रिफर्म हुनुहुँदैन भन्ने त होला होइन। तर रिफर्मभन्दा राम्रो एउटा सोच हामीले केही पनि बनाउन सक्दैनौँ अहिले होइन। तर रिफर्ममै मन नपराउनेहरू अब उनीहरू अब कस्तो होला सोच्नुहोस्। रिफर्म हुनुपर्छ भन्दा हुनु हुँदैन भन्नेमै जानु भन्ने होला, जानुहोस्। तपाईँलाई के भने आफ्नो सुती खेतीमा लागे यो कुराले वाक्क हो, ठिकै हो, ठिकै हो। तपाईँहरूलाई यस्तै दिक्कै भइसक्यो है, किनभने म सरी मान्छु है, किनभने म लाइभमा आइबस्दैछु होइन। तपाईँहरूलाई दिक्कै पनि लाग्दै होला होइन, तर मलाई यस्तो उकुस मुकुस हुन्छ होइन, मेरो साधनै यही हो भन्ने। अब कहाँ चाहिँ जानु होइन, यो बेलुका भएको बेलामा कहाँ गएर उफ्रिनु होइन। अब मिडियाहरूमा जाउँ भने पनि मिडियाहरूमा जानु भने गाडी भाडै लाग्छ होइन, गाउँबाटै अब जहाँ छु म त्यहीँबाटै बोल्दैछु होइन। र तपाईँहरूलाई वाक्कै लागेको ठिकै हो होइन। तर यहाँ चाहिँ के भने चाहिँ आज गणेश राईमाथि होइन जुन चाहिँ दोष लगाइँदैछ, उहाँले एउटा के अरे नागरिक सुरक्षा दल कुनै के भनेर भन्नुभएको छ। उहाँले हिजोको मात्रै प्रेस एउटा होइन उहाँको सन्डे लाइफमा भन्नुभएको छ। अब उहाँले मिटिङमा राख्नुहुन्छ होला, हामी त्यो के गर्नुपर्ने कसो गर्नुपर्ने म तपाईँहरू आएर भनिदिउँला होइन। यो साँच्ची नै के कस्तो दल हुनेछ होइन, कस्तो कुरा हुने रहेछ, किन बनाउने रहेछ भन्ने कुरा उहाँले पनि स्पष्टीकरण दिनुहुन्छ होला। र म जति जान्दैछु त्यति आएर भनिदिन्छु, तर जबसम्म बुझ्दिनँ होइन तबसम्म म भन्दिनँ पुरा। तर यो चाहिँ नागरिकलाई किन सहायता गर्नु पर्यो भन्दा चाहिँ यहाँनिर अब कतिवटा कुरा सिधा सादा युवाहरूले धुलै खानु हुँदैछ होइन, कुट्दैछ, पुलिसमा जाँदा पनि सुनाइ भएको छैन। अब फ्रस्ट्रेसन हो है, फ्रस्ट्रेसन भएको छ। अब लले पनि हामीहरूलाई साथ नदिएको जस्तो भएको। यो टाइममा प्रेजेन्ट गभर्मेन्टलाई म रिक्वेस्ट गर्न चाहन्छु, रुलिङ गभर्मेन्टलाई यो कुरा गर्न चाहन्छु, तपाईँहरू सरकारमा हुनुहुन्छ र हामी एउटा जनता हो र हाम्रो विचार राख्नु पाउनुपर्छ। र पेन्सन not position भन्ने, पेन्सन not extension भन्ने कुरामा तपाईँहरू तर्कमा आइदिनुहोस् होइन। र युवाहरूलाई तपाईँले राम्रोसँगले है, त कसैलाई दोषाउनुहोस् होइन, युथको लिडर्सको जो प्रेसिडेन्ट हुनुहुन्छ युथहरूलाई राम्रोसँग सम्झाइदिनुहोस् होइन, तपाईँहरूको युथहरूलाई भन्नुहोस् होइन, अब यसो गरौँ, त्यो युथहरू ल्याऊ यहाँ अगाडि स्टेजमा राखौँ, हामी डिबेटमा आऊ, को कोलाई लाग्ने, तपाईँहरूको पढालेखा युथ को को छ अब छान्नुहोस्, तपाईँहरू पढालेखा को छ यहाँनिर ल्याएर हामी डिस्कसन गरौँ होइन। मैले भन्दैछु मेरो व्यक्तिगतबाट, तर यहाँ के भयो भन्दा चाहिँ जुन प्रकारले हामीहरूलाई पनि त मेसेज आउँछ, हाम्रो पनि त साथीभाइ छ, इन्टरनल साथीहरू पनि छ होइन, हामीलाई जुन प्रकारले मेसेज आउँदैछ सायद त्यो मेसेज सही हुनसक्छ, सायद त्यो गलत पनि हुनसक्छ। तर है जुन प्रकारले बात भएको छ, जुन प्रकारले गाइड भएको छ होइन, यो चाहिँ तपाईँको उहाँहरूले नै गरेको भन्ने जुन चाहिँ एउटा अनुमान लगाइएको छ। अब त्यो चाहिँ कसले क्लियर गर्नुपर्ने हुन्छ भन्दा चाहिँ ल कानुनले है, कानुनले गर्नुपर्ने हुन्छ। पुलिस हाम्रो कन्स्टिट्युसनमा एउटा संविधान होइन, एउटालाई प्रोटेक्ट गर्ने एउटा हाम्रो इन्स्टिट्युसनहरू छ होइन, उहाँहरूले गरिदिनु पर्ने, उहाँहरूले नै हामीहरूलाई एसुरेन्स दिनुपर्छ, जनतालाई एसुरेन्स गरिदिनुपर्छ होइन। तर यहाँनिर चाहिँ दिग्भ्रमित नपारौँ होइन। सबभन्दा पहिले त हामी अहिलेको युथहरू है जो पनि पोलिटिक्समा आउनुहुँदैछ, हामी फर्स्टमा चाहिँ एउटा डेडिकेसन होइन, एउटा समर्पण, एउटा के हो तपाईँको उयोमा आउनुपर्छ क्या, तपाईँको जनतालाई चाहिँ नि यता न उता नबनाइकन क्या एउटा सिद्धान्तमा अडिग रहेर काम गरिदिनुपर्छ। किनभने जनता पनि यसले के भन्यो हिजोको दिनमा, अब उहाँहरूलाई कसरी पत्याउने, अस्ति इलेक्सनमा गणेश राई राम्रो भन्दै गएको, अब भोलि गणेश राई नराम्रो भन्दै जाने होइन। तर मैले भन्नु चाहेको चाहिँ के भन्दा चाहिँ जुन प्रकारले हाम्रो आज सिद्धान्तहरू बेचिँदैछ होइन, आज के बोलिन्छ भोलि फेरि त्यो पैसामा बेचिन्छ होइन, उहाँहरू त्यस्तो खालको है। र पद भन्ने कुरा होइन, आफ्नो आफ्नो के हो तपाईँको सिद्धान्तसँग लागेर हामी काम गर्नुपर्छ। यो कुराहरू तपाईँलाई लिएर आएको है। र मैले के भन्नु चाहेको भन्दा चाहिँ हाम्रो सिद्धान्त सबभन्दा अडिग हुनुपर्छ। र मैले अरूलाई दोषाउनुभन्दा अगाडि मैले के गरेँ, मेरो कमी भयो, म चाहिँ कमी मान्छु। मैले यदि र नेट जाँदैछ है तपाईँहरूलाई मैले के भन्दैछु नि, मैले यदि रिफर्ममा आएर मैले काम गर्नु सकिनँ भने चाहिँ म मेरो गल्ती बताउँछु, म यो कारणले मैले रिफर्ममा काम गर्नु सकिनँ भन्छु। म चाहिँ गणेश सरलाई दोष लाउँदिनँ है। गणेश राईलाई दोष लाउनु भनेको एउटा सिधा केटा है, उहाँ यङ हुनुहुन्छ, उहाँ 45 इयर्सको एजको अहिले हुनुहुन्छ है। उहाँको कारणले चाहिँ म भन्दिनँ, म चाहिँ मेरै कारणले म चाहिँ काम गर्नु सकिनँ भन्छु। म चाहिँ हात उठाउने मान्छे, म चाहिँ चौकीमा पनि काम गर्नु सकिनँ भने भोलिदेखि चौकी नै छोडिदिन्छु, यो चौकी म काम गर्नु सकिनँ भन्ने मान्छे हो। काम गर्नु नसके पनि गाडीको तेल, जनताको फिजुल खर्चमा चाहिँ हिँड्दिनँ म, जनताको त्यो पैसाबाट भात खाँदिनँ, मासु भात खाँदिनँ होइन। तर म चाहिँ के भन्नु चाहेको भन्दा साथीभाइ हो, सबैजना हामी लिडर्सहरू नै थियौँ होइन। तर जाँदाखेरि चाहिँ लिडर्स जुन चाहिँले पार्टीको शीर्ष नेतृत्वलाई चाहिँ गल्ती नदेखाउँ, आफ्नै गल्ती भनौँ होइन। यो कारण म गर्न सकिनँ, कि त मेरो फ्यामिलीमा प्रब्लम पर्यो, कि त म अर्को पार्टीमा जाने, मलाई यो सिद्धान्त होइन, योभन्दा अब अलिकति ठुलो पद पाउने भनौँ न होइन, सिधै होइन। अब जुनै पनि मान्छे त त्यही त खोज्दो रहेछ, योभन्दा अलिक ठुलो पद पाउने रहेछु म त्यहाँ जाने भन्नुहोस् न, सिधा भन्दा के हुन्छ जनतालाई होइन। तर तपाईँले भिडियोमा आएर जब मान्छेलाई अलमल्ल पार्ने, म पनि कन्फ्युज हुन्छु हो, कन्फ्युज हुन्छु के साँच्ची हो कि नरेन्द्र सरले भन्नुभएको। अब मेरो त अब आफ्नै अब हामी एउटै दमाले त हो होइन, तर अब त्यो त होइन, उहाँले त उल्टा उल्टा भन्नुहुँदैछ होइन कतिवटा कुरा। अब यो त एक्सप्लेनेसन हो नि, यो त तपाईँको गणेश सरले गर्नुहुँदैछ जुन चाहिँ पार्टीको लागि युवाहरूलाई जोगाउने, सिक्किमे नागरिकलाई जोगाउने, भोलिको दिनमा अझै कानुन व्यवस्थालाई सशक्त बनाउनु पर्छ। पुलिस बल र गभर्नरको कुरा गर्नुहुँदै थियो होइन उहाँले। के भएको भन्दा चाहिँ गभर्नरमा चाहिँ तपाईँको वहाँनिर गएर चाहिँ एटेन्ड नगरिदिएको, हाम्रो कुराहरू नसुनिदिएको कारण अब एउटा हुन्छ नि तपाईँ हामी यहाँको होइन जस्तो लागेको क्या उहाँलाई। तपाईँहरूले त अझै यस्तो सोच्नुपर्छ, हाम्रो लिडर्सलाई हरेस लागेछ होइन, अब हामी कहाँ जानु भएको, अब कहाँ जानु अब होइन, कसलाई भन्नु जस्तो भइरहेछ। त्यति बेला चाहिँ हरेस नखाएर चाहिँ अब हामी आफै आफमा एउटा सुरक्षित हुन जरुरी देखियो, अब हामी आफै आफ मिलेर लड्न पर्ने देखियो, बाँच्न पर्ने देखियो होइन, र यो व्यवस्थालाई सुधार्नु पर्ने देखियो। यो सुधार हुनुपर्छ भन्दाखेरि ठुला बडालाई आँखाकै कसिङ्गार भयो, सुधार हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर हुनु हुँदैन भन्नेहरू बेसी निस्कियो होइन भनेर उहाँले सोच्नु हुँदैछ। उहाँलाई सोच्नु दिनुहोस् न, उहाँ नराम्रो छैन। म भन्दैछु गणेश राई, किनभने उहाँ हरेक दिन तपाईँको भोकै हिँड्नेमा प्रायः उहाँ भोकै हिँड्नुहुन्छ होइन, फास्टिङ बसेर हिँड्नुहुन्छ। उहाँ मन्दिर पाए मन्दिरमा छिर्नुहुन्छ, गुम्पा पाए गुम्पामा छिर्नुहुन्छ, चर्चमा पाए चर्चमा छिर्नुहुन्छ भने सिक्किमलाई त्यस्तो घात गर्ने काम गर्नु हुँदैन। मलाई विश्वास छ, मलाई विश्वास छ र सिक्किमे जनताले मलाई पनि विश्वास गरिदिनुहोस्। म जस्तो रिपोर्ट छ त्यस्तै भन्छु। मैले भनेको छु है, तपाईँहरूले मलाई साथी नै हो भनेर पनि तपाईँहरूले गल्ती गरेको कुरा होइन हो, गल्ती तपाईँहरूको मनमै राख्नुहोस्, मलाई कतिवटा कुरा चाहिँ सेयर नगर्नुहोस्। भोलि पर्सि यसरी छोडेर जाँदा म त भनिदिन्छु, अब जनतालाई बुझाउनु पर्छ। मैले त यहाँ त सत्यताको कुरा गर्छु। मैले अघि शिवलिङ साउनको महिनामा शिवलिङ झोला बोकेर हिँडिरहेको छु। मैले फेरि हाम्रो लिडर्सहरू जो पनि जानुहुँदैछ उहाँलाई दोषाएको पनि होइन, मैले उहाँलाई नराम्रो भन्न खोजेको पनि होइन, तर जुन प्रकारले उहाँले अर्कालाई दोषाएर आफू साइड लाग्नु हुँदैछ पार्टीबाट, उहाँहरूले चाहिँ ठुलै पद पाउने रहेछ, केही उहाँहरूको योजना छ, एउटा कोठे मिटिङ भइसकेको छ, त्यही कारण उहाँहरू अब एउटा ठाउँमा भेला भएर उहाँहरूको आफ्नो योजना होला, मैले जहाँसम्म बुझेअनुसार होइन। तर गणेश सरको जुन चाहिँ नेतृत्वमा चाहिँ उहाँहरूले ठुलो ठाउँ नपाएको हो र गणेश सरले जुन चाहिँ नेतृत्व गर्दाखेरि कि चाहिँ अब दुईवटा हुन्छ नि नेता होइन, एउटा बोल्ने नेता हुन्छ, एउटा काम गर्ने नेता हुन्छ। एउटा चाहिँ फिल्डमा गएर काम गर्ने नेता हुन्छ, एउटा चाहिँ माथि माथि बोल्ने, भोटको टाइममा मात्रै भाषण गर्ने नेताहरू हुन्छ। तर आज जस्तो प्रकारले पेन्सन not position भन्ने, पेन्सन not extension भन्ने है, अहिले मैले पनि पासबुक अभियान भन्ने रिफर्म कलले गरेको छौँ। हामीले पासबुक हेरौँ, हाम्रो स्थिति हेरौँ भन्दैछौँ होइन। यो सायद उहाँहरूलाई मन नपरेको हुनसक्छ, किनभने उहाँहरूले पासबुक देखाउनु पनि सक्नु हुँदैन नि त होइन। लाख लाख पैसा पासबुकमा होला होइन, यहाँ त तपाईँको 1 रुपियाँ 2 रुपियाँ छैन हाम्रोमा त होइन। त्यही कारण चाहिँ उहाँहरू सायदै यो ग्रासरुटको एउटा पार्टी है, एउटा रिफर्मको पार्टी र रिफर्मको पार्टी भएको छ सिटिजन एक्सन पार्टी, त्यसमा एडजस्ट हुनु नभएको मात्रै हो। तर त्यो ब्लेम लगाएको मात्रै है, तपाईँले मणि छेत्रीले साँच्चै झाँटेको होइन होला भनेर बुझिदिनुहोस् होइन, उहाँले ब्लेम गर्नुभएको होइन। र भोलिको दिनमा काम हुन्छ नि, अब काम हुँदै जान्छ होइन। अब हामीहरूलाई तपाईँले देखिराख्नु भएको छ त होइन, अब कति आघात भइरहेको छ, साथीभाइलाई कुटाइ खाइरहेको छ होइन, के को लागि भन्दा रिफर्म हुनुपर्छ, राम्रो सिक्किम बनिनुपर्छ भन्ने होइन। साथीभाइलाई पनि सबैलाई नराम्रो भन्दैन हाम्रो टिमले, हाम्रो हेर्ने दृष्टि सबै साथीभाइ हो होइन, सिक्किमलाई राम्रो बनाऊ होइन। तर जो जो जानुहुन्छ जानुहोस् जानुहोस्, म त भन्दैछु, मैले भन्दैछु, म रिफर्मको एउटा कोअर्डिनेटर अहिले पनि भन्दैछु, मैले गणेश राई भन्दै म कहाँ खोज्दै गएको मान्छे होइन, म हिँड्दा हिँड्दै पाएको त्यो टिम पाएको होइन, ठुलो टिम पाएको छु। म त्यो टिममा मिलेरै काम गर्दैछु, म बाध्दिनँ। सबैले मलाई सिधा भन्छ, किन सिधा भनेको घरिघरि त आफै सोध्छु, म छुच्चा छु भन्छ कतिले भन्छु होइन, आफै सोध्छु मलाई कतिले छुच्चा देख्छ कि भए होइन, तर मलाई सिधा भन्छ होइन, साँच्ची सिधा भन्छ। मलाई आफ्नो ड्युटीमा गएर सेवारो काका, सेवारो काका, मलाई स्कुलमा तपाईँले स्कुलमा पढेको स्कुलतिर जानुहोस्, मलाई सिधा भन्छ। म त्यही कारण म सिधाले आज रिफर्म कल चलाइराखेको छु। म सिधा जोत्दिनँ तपाईँहरूलाई, ढाँट्दैछ भने म बताइदिइहाल्छु, भोलिको दिन मैले ढाँट्दैछु भने मैले यो ढाँटेँ भनिदिन्छु होइन। त्यति ट्रान्सपेरेन्ट हौँ न हौ, मान्छे भएर जन्मेको छौँ, मानवताको कुरा गरौँ होइन, मानवता जस्तो भएर हिँडौँ, सिद्धान्तमा हिँडौँ। पैसा रुपियाँ त जति कमाए पनि पुग्दैन मान्छेलाई, तर भोलिको दिनमा यो केटा त सिद्धान्तवादी थियो भनेर भने पनि एउटा सिद्धान्तमा मऱ्यौँ भने सायद त्यो पाउँछौँ होला। तर अब रङ फेरि बस्यौँ भने बुढै हुन्छौँ होइन। तर हामी तपाईँलाई यो एस्योर गर्छौँ होइन, हाम्रो लिडर्सहरू जतिजनाले पनि आजसम्म, म फेरि उहाँहरूलाई म यो भन्दैछु है, उहाँहरूलाई मैले गाली गरेको पनि होइन, मैले क्लियर भन्दैछु होइन, जो गणेश राईमाथि जुन प्रकारले आज हाम्रो रिफर्म हुनुपर्छ भनेर पोलिटिकल लिडर भनेको नै उहाँ मात्रै हो। आजसम्म गरिब दुखीले पाएको लिडर उहाँ मात्रै हो। त्यही कारण चाहिँ उहाँले रिफर्म हुनुपर्छ भनिदिएको छ। र रिफर्म चाहिँ उहाँले गरेर मात्रै हुँदैन नि त, यहाँ त रिफर्म त सबै बाहिर निस्किनुपर्छ, सबै अगाडि आउनुपर्छ हो, सबैजना निस्किनु पर्यो। गाउँको युथहरू है सबै त्यो एउटा एउटा टिम बनाएको छ उहाँले, त्यो टिमबाट बाहिर निस्किएर आउनु पर्यो होइन। अन्त हामीलाई हो यो रिफर्म हुनैपर्छ भनेर कराउनु पर्यो होइन, हामीलाई रिफर्म हुनैपर्छ भनेर बात गर्नु पर्यो, सल्लाह गर्नु पर्यो, अनि मात्रै रिफर्म हुन्छ नि। अन्त गणेश सरले त आवाज बनेको हो नि त यो त होइन, रिफर्म हुनुपर्छ, यो क्षेत्रमा रिफर्म हुनुपर्छ भन्दैछ भने अब जनताले पनि रिफर्मको लागि के गर्नुपर्ने सोच भएको युवाहरू अगाडि आउनु पर्यो। अपोजिसन पार्टीले पनि त्यसलाई नै टपिक बनाऊ, एसकेएमले पनि रिफर्मको टपिक लिइदिनुहोस् न। तपाईँले किन आजसम्म इकोनोमिक रिफर्म हुनु हुँदैन भनेर भन्नुहुँदैछ? हुनुपर्छ नि, आउनुहोस् न गाउँमा। म भन्दैछु अहिले पनि आउनुहोस्, म यहाँ बाटोमै छु, म तपाईँलाई गाउँ डुलाउँछु। म मेरो गाउँको फर्स्ट घरदेखि म तपाईँलाई देखाउँछु, पासबुकमा झिटो पैसा छैन होइन। हामी इकोनोमिक रिफर्ममा छौँ, तपाईँहरू पनि इकोनोमिक रिफर्मको टपिकमा आइदिनुहोस्। बीजेपी पनि इकोनोमिक रिफर्मको टपिकमा आउँ, फर्स्टमा इकोनोमिक रिफर्मै गरौँ लु है, एउटा एउटा टपिक लिउँ न होइन। त्यहाँदेखि एसडिएफ पनि इकोनोमिक रिफर्मको टपिकमा आउँ। किन चाहिँ तपाईँले 25 सालमा तपाईँहरूले काम गर्नुभयो, च्यादर पानी बाँड्नुभयो, 20,000 पनि बाँड्नुभयो होइन, मोडल हाउस पनि दिनुभयो, सिसी फुटपाथ पनि दिनुभयो होइन। अब के चाहिँ रहेछ, पासबुकमा पैसा चाहिँ छ कि छैन हेरौँ न हो बसेर। यो टपिक नहराउँ न, यो टपिक लिएर आउँ न होइन, सबै बसौँ, डिस्कसन गरौँ न। यहाँ बाँध्नु छैन त हो, तपाईँ हामी त सबै सिक्किमे हो त, अँगालो हालेर हिँड्नुपर्छ, बाँध्नु हुँदैन, झगडा गर्नु हुँदैन, कुटाकुट गर्नु हुँदैन, मरेर लानु केही पनि छैन। अहिले पनि म बाटोमा बिहान हिजो अस्ति मैले बाटोमा नमस्कार आमा भन्दै थिएँ, आज आमा हुनुहुन्न रहेछ, उहाँलाई हस्पिटलबाट ल्याउनु हुँदैछ। मान्छेको लाइफ त्यस्तो हो नि त हो। अहिले भल पहिरो आयो भने जान्छ, कहिले कताबाट जान्छ, खोला बाँधेकै छैन होइन। गाडीबाट पनि कति बेला गाडी जिप्टेर जान्छ, कति बेला के हुन्छ। म पनि बाँचिन्जेल मात्रै तर अब सत्य बोलिरहेको छु भनेको मेरो कसमै छ, कसम। म यो वर्ड पनि निकाल्दिनँ होइन, यो वर्ड पनि निकाल्दिनँ, किनभने कसम खानेहरू धेरै छ। तर मैले कसम जुन चाहिँ मलाई लिडर्सहरूले जबसम्म रिफर्म हुनु हुँदैन तबसम्म के अडिग रहने, निष्ठा रहने, मर्न परे पनि मर्ने भनेको चाहिँ के भने काम गर्दा गर्दा भोकले पनि मर्न सकिन्छ, हिँड्दा हिँड्दा थाकेर पनि प्रेसर हाई भएर पनि मर्न सकिन्छ, जे गर्दा पनि मर्ने एउटा कसम खाएको छ हामीहरूले। हेर्नुहोस् है, कसम भनेको यस्तो चिज हो, पिर छ नि त हो, पिर छ। कसैले बाइबल राख्यौँ, कसैले गीता किताब राख्यौँ, कसैले दोमा होइन बौद्ध पुस्तकहरू राखेर शिरमा राखेको छौँ त हो। अन्त यो कुरा हो। अन्त हामीहरूले त्यो राखेर आएपछि एउटा योद्धा, एउटा लिडर भनेपछि निडर हुनु पर्यो। डराएर अहिले थरथर थर कामेर हुँदैन नि हो। सिक्किमलाई त तपाईँको यहाँ त डर, गाउँमा पसेको पुरा डराइरहेछ युवाहरू। हौ दाजु, तर मलाई चाहिँ यसो चाहिँ भने है युवाहरूले, तपाईँ भन्छ नि के के भन्छ होइन अब, तर म चाहिँ मैले के भन्न चाहेको भने युवाहरूले जुन अब डर मानिराखेको छ है, मणि दाजु तपाईँ पनि कतै आघात हुनु हुँदैन के भन्ने छ होइन। मैले हाँसी हाँसी भनेको छु, मर्न परे पनि सिक्किमकै लागि मर्ने, समाजकै लागि मर्ने होइन, रिफर्म हुनैपर्छ, साँच्ची नै रिफर्म हुनुपर्छ, तपाईँहरू आउनुहोस् न हौ भनेर मैले भनिराखेको छु। तर यहाँ चाहिँ रिफर्मको लागि टपिकमा काम नभएर जनतामा अहिले पुरा काम गर्नुपर्छ। रिफर्मको कतिवटा political reform, administrative reform, administrative रिफर्ममा तपाईँहरू कुनै पनि फाइल लिएर तपाईँको हेल्थ सेक्टरमा जानुहोस् लाइसेन्स बनाउनु, अहिले त क्याफेतिर बनाउँछ, त्यो क्या त साइबर क्याफेमा गएर पैसा तिर्नुपर्छ। तपाईँको लाइसेन्स, ड्राइभिङ लाइसेन्स बनाउनु जानु, साइबर क्याफेमा गएर बनाएर आएछ भन्छ, फर्स्टमै 700 रुपियाँ तिराउँछ, 500 रुपियाँ तिराउँछ होइन। फेरि एन्टी बनाउनु गयो, त्यहीँ गएर आइज भन्छ, हामी क्याफेमा जानु भने त्यो इम्प्लोइजहरू के काम होइन, यस्तो भइरहेछ पुरा। अब किन भन्दा पैसा नभएर, वर्कर्सकोमै पैसा छैन, त्यहाँ वर्कर्स काम गर्ने इम्प्लोइजकोमा पनि पैसा छैन, त्यो पैसा बढ्नुपर्छ भन्ने कुराहरू टपिकहरू छ। हामीले यो टपिकहरू लिएर आएको छौँ। यो टपिक नै हाम्रो सिक्किमको लागि छ र कतिजना हाम्रो सिटिजन एक्सन पार्टीबाट लिडर्सहरू जानुहुँदैछ, उहाँले जति पनि उहाँले है पार्टीलाई थामिदिनु भयो रिफर्मको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले तपाईँ बसिन्जेल है तपाईँहरूले कति योगदान पनि गर्नुभएको छ, तपाईँले कति खाजा खानु भएन होइन, हाम्रोमा पैसा पनि थिएन, तपाईँहरूले कति खट्नुभयो होइन, तपाईँहरूलाई म एकदम सम्मान गर्न चाहन्छु। तर जुन प्रकारले छोडेर जाँदा चाहिँ गणेश सरलाई मात्रै भनेर हुँदैन, गणेश सरको मात्रै सिक्किम होइन हो, गणेश सरको मात्रै सिक्किम होइन, तपाईँ हाम्रो सबैको हो र गणेश सरको मात्रै सिटिजन एक्सन पार्टी होइन। त्यहाँ चाहिँ हामीहरू आफैले भन्नु सक्नुपर्छ मेरो पार्टी पनि हो भनेर। जबसम्म हामीहरूले मेरो पार्टी पनि भन्ने खालको काम गर्दैनौँ, सोच्दैनौँ, तबसम्म होइन नि त हो। अन्त घरमा बसेर मात्रै उसको पार्टी भन्ने भइहाल्छ नि त होइन, घरमा बसेर मात्रै कहाँ हुन्छ होइन, बिजनेस मात्रै गरेर हुँदैन होइन। अब बिजनेस माइन्डले साँच्चै नै पोलिटिक्स पनि गर्नु सक्दैन, बिजनेस माइन्ड अलग्गै हो, त्यो पैसा कमाउने क्षेत्रको कुरा हो होइन। अन्त कति बिजनेस माइन्डै आएर राजनीति गर्दा पनि उनीहरूले पैसा कमाएको हो होइन। तर राजनीतिलाई चाहिँ हामीले एउटा के मोरल थिङ्किङ होइन, एउटा सोसियल एउटा प्लेटफर्म हेर्नुपर्छ, सोसियल मानवताको दृष्टिले हेर्नुपर्छ है राजनीतिलाई। र मानवताबाट हेर्दा यहाँ कसैले पनि कुटाइ खानेवाला छैन। मेरो अगाडि कसैले हात लाउनेपट्टि मुभमेन्ट गयो भने म रोक्ने कोसिस गर्छु, म थाम्ने कोसिस गर्छु, म त्यसको लागि बोलिरहेको छु। यहाँ दङ्गा फसाद हुँदैन भन्नुको लागि मैले अहिले पनि यो लाइभ बाँसघारीमा बसेर गरेको है, हुनु हुँदैन यस्तो भन्नु चाहेको छु। र मेरो तर्फबाट देखेको युवाहरूले कसै त्यसो गर्दैछ भने म उहाँहरूलाई रोक्छु, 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 म रोक्छु, रोक्छु, किनभने म त्यसो गर्नै दिन्न होइन। तर मैले पनि यो पार्टिसिपेट गरिराखेको छु भने तपाईँहरू त फ्री हुनुहुन्छ, तपाईँहरू एजुकेटेड पनि हुनुहुन्छ, तपाईँहरू बुद्धिजीवी पनि मभन्दा बुद्धिजीवी पनि हुनुहुन्छ, राजनीतिमा पहिल्यैदेखि चासो राख्ने पनि हुनुहुन्छ रहेछ होइन। तपाईँहरूले चाहिँ आज किन चाहिँ आएर रिफर्म जस्तो एउटा गरिब दुखीको लागि तपाईँहरू आवाज बनिनु भएन, यो क्वेसन छ। र तपाईँहरूले जतिवटा पार्टी फेरे पनि, पार्टी जतिवटा फेरे पनि तपाईँको जनताले हेरिराखेको हुन्छ, सोसियल मिडियाले याद गरिराखेको हुन्छ होइन, को कस्तो को कस्तो भन्ने देखिराखेको हुन्छ। त्यही कारण मैले पनि ढाँट्नु पाउने छुइनँ। र यस्तो छ, यस्तो कुरा छ। र म सबै सिक्किमेलाई सत्यको बाटोमा हिँडाउन चाहन्छु, सत्य कुरा बताउन चाहन्छु। मैले कुनै गणेश सरलाई फेभर गरेको होइन। मैले पार्टी छोड्नु, पार्टी के अब पार्टीमा हिँडिनँ भने, मैले रिफर्म कल छोडेँ भने चाहिँ म मेरो गल्ती देखाउँछु, म अरूको गल्ती देखाउने छुइनँ। किनभने म अरूको खोट देखाउनुभन्दा अगाडि मैले आफ्नो कमी र कमजोरी हेर्नुपर्छ भन्ने छ। र अरूलाई मैले चेन्जेस गर्नुभन्दा अगाडि मैले म चेन्जेस छु कि छुइनँ भनेर हेर्नुपर्नेछ। म एज अ रिफर्मको कोअर्डिनेटर भएकोले गर्दा म कतिको अब बदमास छु कि सिधा छु कि भन्ने कुरालाई मैले हेर्नुपर्नेछ होइन। किनभने मैले अन्डा पनि फुटाउनु छोडेर 2005 देखिको अभियान छ मेरो। म सिक्किमे जनतालाई यो आह्वान गर्न चाहन्छु, म बदमास होइन है, म बदमास होइन, म सिधै हो। र म कुनै पनि फिल्डमा जाँदा म सिधै नै भन्नेछु र सिधै काम गर्नेछु र जस्तो छ त्यस्तै भन्नेछु। र सिक्किमेलाई म दिग्भ्रमित पार्न दिन्न म, किनभने सिक्किमे जनता आजसम्म ठगिएको कारण पनि हावा हो। मैले पार्टीलाई पनि भन्दैछु नि त, रुलिङ गभर्मेन्टलाई पनि भन्दैछु होइन, तपाईँले इकोनोमिक रिफर्म भएर पनि तपाईँको यहाँ त 7 लाख जिडिपी के अरे पर क्यापिटल इन्कम छ, एकजनाको इन्कम 7 लाख छ भन्नुहुँदैछ, 58,000 चाहिँ तपाईँको स्यालेरी हुनुपर्दो रहेछ हिसाब गर्दा हो। र त्यत्रो छैन भन्दैछु नि त, उहाँहरूलाई पनि भन्दैछु म, र अहिले मेरो साथीहरूलाई पनि भन्दैछु होइन, मेरो साथीहरूलाई पनि भन्दैछु कि जुन राइट र रङ क्लियरली बोल्ने हो होइन, राइट रङ मेरो पनि गल्ती छ भने भनिदिनुहोस्, म सुधारिहाल्छु। म त मेरो गल्ती छैन भन्दै भन्दिनँ होइन। यहाँ आइता एम साम्पाङ सिक्किमिस, तपाईँको पनि मैले हिस्ट्री याद छ सर, आइता सर होइन, सुई नभनिदिनुहोस् है होइन। उहाँहरू त तपाईँहरूसँग सायद लिङ्क साँठगाँठ भएको हुनुहुन्छ होइन, तर उहाँहरू पार्टी खोल्नु जानुभएको, नयाँ पार्टी खोल्नु हुँदैछ, तपाईँलाई पनि थाहा छैन होला होइन। उहाँले सिक्किममा एउटा नयाँ एउटा पार्टी खोल्ने भने उहाँहरूकै टिमहरू हो है, बात पनि भइसकेको होला सायद, मलाई त्यस्तो अलिअलि इन्फर्मेसन छ है। र क्याबबाट चाहिँ ठुलो पोस्ट नपाउँदा अब प्रेसिडेन्ट नै चाहनु हुँदै थियो उहाँहरू, र एमपीको टिकटहरू चाहँदै थियो होइन। र फेरि के अरे सिद्धान्त मिलेन भन्नुहुन्छ। अब रिफर्मभन्दा राम्रो सिद्धान्तै छैन है। र रिफर्म त तपाईँले पनि चाहेको रिफर्म मैले पनि आइता साम्पाङ राई। तपाईँ चाहिँ म एसकेएममा जाँदाखेरि चाहिँ तपाईँले भन्नुहुन्थ्यो यो पर्लक्क पल्ट्यो भन्नुहुन्थ्यो, तपाईँ एसडिएफमा हुनुहुन्थ्यो, म त्यो वर्ड बिर्सिँदिनँ है। तर तपाईँले पनि त्यसो भन्नुहुन्थ्यो म एसकेएममा जाँदा। फेरि अहिले तपाईँ एसकेएममा हुँदा तपाईँ र म बाध्नु हुँदैन है। तपाईँलाई म रेस्पेक्ट गर्छु, तपाईँलाई म पहिलेदेखि फेसबुक फ्रेन्ड हो, फेसबुक फ्रेन्ड भएर बस्नुपर्छ। र मैले फेसबुक फ्रेन्डको तपाईँको चाहिँ मैले डिलिट गरेको छुइनँ है। तर मैले कतिजना मेरो सोल्टी सापहरूको चाहिँ डिलिट गरेको छु, टिका लाउनु जाँदा पनि भरे बाजे पनि होइन। त्यही भनेर तपाईँ र म त साथी त हो, केही छैन होइन। तर सोल्टी आफन्तमा पनि त्यस्तो हुँदो रहेछ। रिफर्मको सोच किन मिलेन भन्दा चाहिँ उहाँहरूले चाहिँ पैसा रुपियाँ पाइहाल्छ माथिबाट होइन, पार्टीबाट खाइराखेको छ, पद पाइराखेको छ। त्यही कारण मेरो कुरालाई त्यसो भन्दा चाहिँ मसँग के अलिकति नमिल्दा नमिल्दा ओहो बाजो हुँदैन हुनुहुँदैन, मैले लक गरिदिएको छु कतिजनालाई, मसँग लिङ्कमा हुनुहुन्न अहिले यो फेसबुकमा चाहिँ होइन, किनभने मेरो विचारसँग सहमत नभएको कारण चाहिँ भोलिको दिनमा बाजेर पनि भएन होइन। म त्यस्तो अन्डरस्ट्यान्डिङ मान्छे हो। तर तपाईँहरूले क्याप सुई भन्नु हुँदैन, क्यापले त तपाईँको अहिले नि तपाईँले हेर्नुहोस् है 2026 पछाडि हामी यसरी नै बोलिबस्छौँ, यसरी नै हिँडिबस्छौँ होइन। रिफर्म हुनुपर्छ भन्ने युथहरू गाउँभरि छ्याप्पै निस्किँदैछ हो। तपाईँहरूले दिनुहोस् अहिले के के दिनुहुन्छ, 4 वर्षसम्म त उनीहरूले खटेको छ, पाउनुपर्छ नि होइन। अन्त तपाईँहरूसँग पनि म नराम्रो छैन होइन, तर तपाईँले सुई नभन्नुहोस्, एकदमै राम्रो हुँदैछ प्रोग्राम, किनभने जनताको हितको लागि जनताको आवाज बनेर ऊ हेर्नुहोस् न, आउनुहोस् न। अन्त यसमा विचारै मिल्दैन होइन सर, विचारै मिल्दैन। हामी इकोनोमिक रिफर्मको टपिकमा उहाँहरूले 7 लाख जिडिपी छ, तपाईँको कमाइ 7 लाख छ भनिदिएको छ, तपाईँको कमाइ पर मन्थ 58,000 छ भनेर हिसाब दिएको छ होइन। अन्त कहाँ त्यस्तोमा त कुरा आएन नि होइन। अन्त यहाँ त कुरा विचार नमिलेर अन्त हामी गरिब छौँ भने म मेरो लागि बोलेको छुइनँ होइन, म सारा सिक्किमेको लागि, हाम्रो नानीहरूको लागि झगडा गर्नु हुँदैन, लुटपाट गर्नु। यो मैले अभियान मैले रिफर्ममा आउनुभन्दा अगाडिकोदेखि नै मैले होइन आफ्नो आचरण होइन, आचरण भन्नाले मेरो आफ्नो के हो उसलाई चाहिँ अलिकति मैले कन्ट्रोलमा गरेर मेन त अहिंसाको बाटोको है जुन चाहिँ त्यसले गर्दा चाहिँ अब त्यहाँ जाँदा जाँदा कुट्नुपर्ने होइन, एसडिएफमा जाँदा पनि डन्ठा भाग्दा भाग्दा एसडिएफको टाइममा पनि खट्दाखेरि युथहरूलाई डन्ठा लगाएर गाडीमा जाउँ भन्थ्यो अरे, मलाई त भन्नु भएन कहिले, म भागिहाल्थेँ। म टाढिएर टाढिएर एसडिएफबाट पनि भागेरै एसकेएममा गएको, एसकेएममा पनि त्यस्तै हो। अन्त हामी त हात अब साथीभाइसँग राम्रो एउटा उयो हुनुको लागि होइन, हामीले एउटा सिक्किमे युवाहरूलाई झगडाबाट बचाउनु थियो होइन। तर मैले आएर आज एक्लै बोल्दै बोल्दै मैले सिक्किम युनाइटेड फ्रन्ट पार्टी 2018मा फर्म गऱ्यौँ होइन, रेजिस्ट्रेसन पार्टी हो त्यो। र त्यहाँदेखि फेरि त्यसमा मलाई गरिब उन्मूलनमा राख्नु भएको थियो, एसकेएमले पनि मलाई गरिब उन्मूलनमा राखेको है। अहिले पनि म गरिब उन्मूलनै भनौँ न है, म इकोनोमिक रिफर्मको टपिकमा म बोलिराखेको छु। यो टपिकले सारा सिक्किमेलाई फाइदा गर्नेछ, सारा मुनिको जनतालाई काम गर्नेछ, फाइदा गर्नेछ। त्यही कारण सिटिजन एक्सन पार्टी चाहिँ पार्टी नै बनाएर पठाएकै हो। त्यही कारण मैले आफूले पनि काम गर्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ। हामी कुनै पनि एउटा पार्टीमा गएर सिद्धान्त बेचाबेच गऱ्यो भने के हुन्छ भने भोलिको दिनमा म फेरि मेरो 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 नैतिकताले दिँदैन होइन। त्यही कारण म यहीँ बसेर मैले मेरो आफ्नो सोच, मेरो आफ्नो लगन म पार्टी भने पनि होइन मेरो आफ्नो अर्गनाइजेसनलाई दिइराखेको छु। तर यो सङ्गठनले कतै एसकेएम पनि छुटाउँदैन, कतै बीजेपी एसडिएफ कसैलाई छुटाउँदैन। किनभने भोलिको दिनमा सिटिजन एक्सन पार्टी आएको खण्डमा चाहिँ हामी एसकेएमका युवाहरूलाई पनि कदर गर्नेछौँ, एसडिएफका युवाहरूलाई पनि कदर गर्नेछौँ, बीजेपीकालाई पनि कदर गर्नेछौँ। हामी डिबेटेबल हामी सोसाइटी बनाउनेछौँ। हाम्रो काम चाहिँ आफ्टर that है, त्यहाँदेखि उता मात्रै हाम्रो विचारहरू देख्नुहुनेछ, नभएदेखि यसरी अब भिडियो कतिलाई वाक्कै त लागिसक्यो। हुनु पनि मेरो यहाँ अहिले पनि तपाईँको 19 रुपियाँको नेट हालेर बोलेको पैसा सकिएछ यसमा हो। अन्त त्यस्तो छ। अन्त यहाँ चाहिँ झगडा गर्नु हुँदैन होइन। हामी सिक्किमलाई शान्तिप्रिय राज्य बनाउँ होइन। हामी एसडिएफको एसकेएमको सबै साथीहरू तपाईँहरू आउनुहोस् होइन, हाम्रो गाउँमा पनि घुमौँ। एसकेएमकोहरू आउनुहोस् न हौ, मसँग घुमौँ न अरे होइन, घुमौँ, म पनि घुम्छु होइन। म रिफर्मको लु सिटिजन एक्सन पार्टी भने पनि रिफर्म भने पनि तपाईँहरूको म छु। हामी तपाईँ पनि भोलिको दिन भोटमा लड्नुहोस्, म पनि लड्छु। गाउँलेले जसलाई भोट दिन्छ त्यो नेता बनौँ, त्यहाँदेखि अरू साथी बनौँ, सिक्किम बनाउँ न हौ, यो खालको सोच पो त हाम्रो त। अन्त यहाँ त हामीहरूलाई त पुरै उयो जस्तो बनाउनु आँटिसक्यो कसै लिडर्सहरू, उनीहरू यो के हो तपाईँको कन्फ्युज भएको जान्ने भएर क्या, बेसी बाठो भयो भने पनि कन्फ्युज हुन्छ नि। बेसी बेसी पार्टीको एउटा सिद्धान्त हुन्छ है, लिडर्सले गरेको काममा हामीहरूले कतिवटा आइडिया दिनुपर्छ होइन। तर बेसी नै सिद्धान्तदेखि माथि होइन एउटा सिद्धान्त अलरेडी लेखेको छ, त्यो सिद्धान्तलाई हामीले जोगाड गर्नु मात्रै काम हो अब कार्यकर्ताको होइन। त्यहाँदेखि उता गयो भने डिस्कसन गरौँ, डिबेट गरौँ होइन, तर हाम्रो सिद्धान्तमा चाहिँ झगडा गर्ने, लडाइँ गर्ने यस्तो खालको लेखिएकै छैन। भाइ म भिडियोमा छु, लाइभमा छु है। हजुर हुन्छ हुन्छ। र त्यस्तो छैन हाम्रो सिद्धान्तमा, लेखिएको छैन, किताब पढ्नुहोस् न साईराम नानी। अन्त कन्फ्युज नहौँ होइन, हाम्रो लिडर्सले कहिल्यै सिकाउँदैन, म छु, म तपाईँहरूलाई म गवाई छु होइन, म विश्वास तपाईँले गरिदिनुहोस् है। हाम्रो लिडर्समा हो उत्तेजना बल भन्ने त सबैकोमा छ, युवाहरूकोमा बल हुन्छ हेर्नुहोस् है। तर यो टाइममा हामीले एकदमै के अरे एकदमै यो टाइममा युवाहरूलाई एकदमै जोगाउनुपर्छ, किनभने उनीहरूको खुन तात्तिराखेको बेलामा होइन, युवा युवा माझमा नबजाउँ, न झगडा नबनाउँ भनेको नि हामी त्यस्तो गराउने छैनौँ। तर हामीहरूमाथि पनि सेफ चाहियो होइन, किनभने हामी पनि त अब विचार राख्दैछौँ होइन, यो सिक्किम राम्रो हुनुपर्छ भन्दा भन्दै तपाईँको पुक्लुक्कै मरियो भने त सकियो नि त है। एक दिन दुई दिन रुन्छ, त्यहाँदेखि त यो समाज पनि मानवता हराएको समाज छ, एक दुई दिन बिर्सिन्छ नि त होइन। त्यही कारण जबसम्म हामी सिक्किमको अगाडि सोच ल्याउँदैन, तपाईँहरूले हामीलाई दोषाउनु सक्नु हुँदैन। जब हामीहरूले त्यस्तै काण्ड गर्नु थाल्यो भने तपाईँले औँला औँलाउनुहोस् र म पनि त्यसको एगेन्स्टमै हुन्छु है। म कहिले पनि हिंसाको पक्षमा हुँदिनँ, तपाईँहरूको अगाडि म भन्दैछु होइन। हिंसाको पक्षमा हाम्रै टिमबाट पनि त्यस्तो खालको कुरा निस्क्यो भने म तपाईँहरूको अगाडि आएर भन्नेछु, मिडियामा आएर मैले अहिले पनि भन्दैछु, कसैलाई पनि मैले युथहरूलाई हिंसाको बाटो अप्नाउनुपर्छ भनेको छैन। हामी अहिंसा भएर हामी एउटा नन भाइलेन्सलाई नै अपनाएर हामी अगाडि बढ्नेछौँ। तर हाम्रो रक्षा कसले गर्ने? र यो 5-6 महिनाभित्रमा पुलिसले पनि हामीहरूलाई राम्रोसँग बर्ताउ गर्यो, डिबेट डिस्कसनहरू ल्याइदियो पार्टीबाट, एसकेएम पार्टीले पनि डिबेट डिस्कसन हामीलाई बोलाइदियो होइन। या त तपाईँको हिँड्दाखेरि पनि तपाईँको हामी आफ्नो गएर आफ्नो काम गरेर आएपछि है त्यो कुराहरू भयो। र मैले भन्दैछु यो उहाँहरूलाई आपत्ति चाहिँ यो के अरे पोजिसन not एक्सटेन्सनमा छ भने डिबेट गरौँ न है। यो डन्ठा मुङ्ग्रो गर्ने जमाना त तपाईँको 19औं शताब्दीतिर सायद पोलिटिकल पार्टीहरू थियो भने त्यति बेला लडाइँ हुन्थ्यो होला होइन। त्यस्तो खालको नगरौँ, एकदमै हामी बसेर क्या हो तपाईँको डिबेट गरौँ। लु भोलि नै मिलाउँ, उताबाट आउनुहोस्, तपाईँको आउनुहोस्, आइता एम राई सर, तपाईँ र म फेसबुकमा फ्रेन्ड भएको पनि निकै साल भयो। तपाईँको विचार के छ सोसाइटीमा भन्नुहोस्। म अब आफू नेता हुने नि सर, अब यहाँ त तपाईँको हामीहरूलाई कार्यकर्ता बनाएर बुढो भइसक्यो, केस फुलेर हेर्नुहोस् त होइन, आफै नेता हुने हो अब त। तपाईँलाई भोक लागिरहेको छ, कहाँ अरूले भोक लागेको छ भन्छ, उनीहरूले त आफै खाइरहेको छ होइन। आफू नेता हुने, कहिले नेता हुने? तपाईँ पनि एउटा कन्सियन्सीबाट निस्किनुपर्छ। लु इन्डिपेन्डेन्ट नै भर्नुहोस् न, तर रिफर्मको टपिकमा आउनुहोस्। लु भरौँ न, तपाईँहरूलाई पार्टी मन परेन सिटिजन एक्सन पार्टी होइन, तर रिफर्मको टपिक त मन पऱ्यो होला त। इकोनोमिक रिफर्ममा तपाईँको सोच के छ, तपाईँ जनतामा जानुहोस् लु होइन। अहिले पनि गाउँ बस्तीमा एकदमै तपाईँको पैसाको खाँचो छ। अहिले साउने सङ्क्रान्तिमा तपाईँको मन्दिरमा फुल चढाउने होइन, प्रसाद ल्याउने पनि, भेटी चढाउने पनि उयो छैन, पैसा छैन नि त, त्यहाँ पो छ त कुरा त। त्यसको लागि हामी बोल्दैछौँ। हामी यहाँ कुनै राजनीति, म त्यही कारण म गाउँ डुल्दैछु, म एसकेएमको पनि म घर चिन्दिनँ, एसडिएफको पनि चिन्दिनँ, बिजेपीको पनि चिन्दिनँ, हाम्रो हाम्रो कुरा सुनाउँदै हिँड्दैछौँ है। तर यस्तो खालको मन बनाऊ, यस्तो खालको सोच बनाऊ, हामी संसार अटाउनुपर्छ, हामी सिक्किमकै युवाहरू अटाउनुपर्छ, सिक्किमे चेलीहरू सबैको विचारहरू अटाउनुपर्छ होइन। उहाँहरूको सोच पनि छ, उहाँहरूको अर्कै हुनसक्छ पार्टीको नीति सिद्धान्त, किनभने डेमोक्रेसीमा अपोजिसन पोजिसन भएर मात्रै भोट लडिन्छ नि होइन। पार्टी चाहियो, चारवटा पार्टी हो भने झन् राम्रो, चारवटा पार्टी निकालौँ होइन, निकाल्नुहोस् तपाईँहरू है। र मैले धेरै बोलेँ होला होइन, म बेसी बोल्न चाहदिनँ। अब म अझै यहाँको पण्डितजीले फोन गर्नुहुँदैछ होइन, अघि देखाएको मन्दिर पुऱ्याइदिनु पर्ने छ उहाँको हातमा, त्यही कारण म जाँदैछु। म सच्चा मनले बोल्दैछु, म ढाँटेको छुइनँ, मैले छलेको छुइनँ होइन। र जब दोष देखाउँछ होइन, आफूले आफूको फर्स्ट दोष देखाउँ र हामीहरूले अरूलाई भन्नुभन्दा अगाडि हामीहरूले आफ्नो कमी कमजोरी हेरौँ होइन, र अरूलाई सिकाउनुभन्दा अगाडि म कस्तो छु भनेर सोचौँ, अनि म सिकाउने लायकको छु कि छैन। अर्काले सिगरेट खाँदैछ, ओइ सिगरेट नखा भनेर आफू चाहिँ बङबङ तानेर पनि भएन नि त होइन, आफू पनि छोडेको हुनु पऱ्यो नि। अन्त यहाँ अहिले कमी भएको कारण अहिले युवाहरू चाहिँ बेसी ड्रग्स खाएको कारणहरू, रम रक्सीमा बेसी लिप्त भएको कारण चाहिँ उनीहरू पनि लिडरले खाइराखेको छ। अब 1000 रुपियाँ ब्रान्डको 1500, 2000, 5000 ब्रान्ड पनि हुन्छ अरे मैले सुनेको है होइन। भने चाहिँ यता चाहिँ थ्रेक्स खाँदै गरेको नखा भन्दा त भएन होइन, त्यस्तो छ। अन्त।
र जाँड रक्सी खाने भाइ बहिनी ठिकै छ है, अहिले गाउँमा जाँड रक्सी पनि पक्रिँदैछ है, र यो राम्रो कुरा। तर जुन चाहिँ व्यवस्थाहरू कस्तो छ, गाउँको अवस्थाहरू कस्तो छ है, त्यस्तो फ्री एउटा एल्कोहल फ्री वार्डहरू बनाउनुपर्छ होइन। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो युवाको सोच पनि एकदमै राम्रो हुनुपर्छ है। हामी एकदमै सिक्किमको जस्तो युवाहरू बनौँ होइन, चाहे एसडिएफको, चाहे एसकेएमको, चाहे बिजेपीको होस्, जेसुको होस् है, तर डिबेटमा आउँ। हाम्रो मुद्दा छ यो डिपार्टमेन्ट र को कसलाई सोख छ है, त्यसलाई डिबेटमा ल्याइदिनुहोस् भन्न चाहन्छु। विशेष त म त्यही कुरालाई मैले लिएर आएको थिएँ। र यति भन्दै है म तपाईँहरूलाई म के भन्दैछु भने एज अ रिफर्मको कोअर्डिनेटर है, कुनै पनि सिक्किममा त्यस्तो गलत डिसिसनहरू भएको छैन हाम्रो टिमबाट है। सिक्किमलाई सजाउने, फलाउने, फुलाउने कुरा हुँदैछ। अब यसमा त्यस्तै हो, अलिअलि अब तपाईँको धमिरा लाग्ने होइन, खुट्टा तान्नेहरू हुन्छ होइन, तर पनि हामी हरेस खाने कुरा होइन, किनभने मैले पार्टिसिपेट गरिराखेको छु र सत्य कुरा म सिक्किमे समाज अगाडि अहिले है तपाईँहरूलाई त्यो अलिकति हाम्रो पार्टीबाट थुप्रो रिजाइन हुँदैछ भनेर नआत्तिनुहोस्। हाम्रो पार्टीमा है सिटिजन एक्सन पार्टीमै जाँदा पनि भयो, रिफर्ममै आउँदा पनि भयो, थुप्रो आउँदैछ है, थुप्रो आउँदैछ। जाने जानुहुन्छ, हामी फेरि माया पनि गर्छौँ उहाँलाई, जानेलाई पनि है, उहाँहरूलाई सम्मान पनि गर्छौँ। उहाँले जति दिन उहाँहरूले साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। मणि भाइ भन्नुहुन्छ है, मणि सरलाई, मणि भाइलाई बिर्सेर जानुभएछ होइन, हाम्रो रिफर्मको साथीभाइलाई सोचेर तोडेर जानुभएछ। तर तपाईँहरूको आशा थियो हामीहरूलाई, तपाईँहरूले पार्टीलाई अगाडि बढाएर भोलिको दिनमा सत्तामा गएपछि यो रिफर्मको सोचहरू पुरा हुन्छ होला भन्ने। तरै पनि हाम्रो सिटिजन एक्सन पार्टीमा नयाँ नयाँ नेतृत्वहरू एन्ट्री हुनुहुँदैछ है, र उहाँहरू आउनु हुँदैछ नै है। तर पनि तपाईँहरू जतिजना जानुभएको छ है, तपाईँहरूलाई एकदमै धन्यवाद छ। तपाईँहरूले छोडेरै जाँदा पनि हामी रुनु चाहिँ रुँदैनौँ, तपाईँहरूको उता पनि पार्टी बनाएर राम्रो खालको बनाएर आउनुहोस् होइन। तपाईँ हामी फेरि डिबेटमै हुने रहेछ, तपाईँहरूले यो डिबेटहरू नबिर्सिदिनु होला, रिफर्मबाट सिकेर गएको कुराहरूलाई नै अगाडि बढाइदिनु होला होइन। तर अब हाम्रो नेतृत्वलाई नै दोसाएर होइन, उहाँको कमी देखाएर होइन, आफ्नै कमी मानेर जाइदिनु होला। तपाईँहरूले गाउँठाउँ घुम्न नसकेको कमी होइन, यत्रो अहिले आन्दोलन रूपी नै एउटा मुभमेन्टहरू चलिराखेको छ, साथीभाइले धुलाई खाइराखेको छ होइन। यो टाइममा तपाईँहरूले यो क्रुसियल टाइममा तपाईँहरूले पनि मानवता नदेखाएर पार्टीलाई नै एक लात दिइराखेर चलिदिएको, रिफर्मलाई पनि लात्ताले हिर्काइराखेर घुस्सीले हिर्काइराखेर गएको महसुस गरेको छु होइन। र यो टाइममा हाम्रो साथीभाइलाई कसले हेर्दै होला होइन, म पनि यहाँ छु, तर मेरो मन छ, मेरो आत्मा छ है त्यो साथीभाइको उसमा। र कोही पनि साथीभाइहरू यस्तो हुनुहुँदैन, एसकेएमका साथीभाइहरूलाई पनि त्यस्तो हुनुहुँदैन, एसडिएफकालाई पनि हुनुहुँदैन, बिजेपीकोलाई पनि हुँदैन भन्ने प्रेममा हामी काम गर्छौँ, रिफर्मले काम गर्छौँ। तर तपाईँहरूले जुन सोच्नु भएको छ त्यो चाहिँ यो साउनभरि तपाईँले फुल चढाएर तपाईँहरूले त्यसलाई शुद्धिकरण गर्नुहोस्। तपाईँको यो सोच गलत छ, जुन चाहिँ तपाईँहरूले अहिले नै एउटा फल्दै फुल्दै गरेको रिफर्मको सोचलाई तपाईँले धमिल्याउनु खोज्नु हुँदैछ, यो गलत हो। र यसलाई चाहिँ तपाईँहरूले शुद्ध मानिदिनु होला, किनभने रिफर्मको कोअर्डिनेटर म हो र मैले चाहिँ कुट्ने, मार्ने, काट्ने सबै छोडेर मैले अन्डाधरी फुटाउन छोडेर यसलाई अभियानमा छु। म पार्टीलाई निर्देशन गर्नेछौँ, हामी मिटिङको काउन्सिलमा पनि हामी मिटिङमा डिस्कसन गर्नेछौँ। र यस्तो खालको कस्तो उहाँले यो कुरा उहाँको मात्रै सोच एउटा भन्नुभएको छ होइन, एउटा यस्तो गर्नुपर्छ होला 26को फर्स्टतिर। अब हेरौँ होइन, अहिले अब पुलिस बलले कसरी हामीहरूलाई सहायता गर्नुहुन्छ, हाम्रो युवाहरू हिँडिबस्ने हो, डुलिबस्ने हो होइन। र यस्तो टाइममा, क्रुसियल टाइममा चाहिँ उहाँहरूले सपोर्ट गरिदिनुहोस् होइन। अब लले पनि सपोर्ट गरिदिनुहोस्, कानुनले पनि सपोर्ट गरिदिनुहोस् भनेको गभर्नर हाउसमा जाँदाखेरि गभर्नरले भेट्ने चान्स दिनुहोस् होइन। चिफ मिनिस्टर अब अफिसमा जाँदा चिफ मिनिस्टरले नै भेट्नु, खास गरी हामी चिफ मिनिस्टरको पनि जाँदा हुन्छ, किनभने हाम्रो पनि त सिएम हो सर, यस्तो यस्तो हुनुपर्छ भन्नु सक्नुपर्छ। त्यही कारण हाम्रो युवाहरूले चाहिँ सबैकोमा जाँदैछ नि, पुलिस डिपार्टमेन्टमा जाँदैछ है, विभागमा जाँदैछ, पुलिसमा आफै गएर सरेन्डर गर्नु हुँदैन। हिजो अस्ति एउटा घटना भएको छ, हेर्नुहोस् है, यो तपाईँहरूलाई नौलो लाग्न सक्छ। माथि सदर थाना जानु भनेको थियो होइन, पुलिस थाना आउनु, जेल आउनु भनेको सुन्नु भएछ बिचरा एउटा लिडर्सले, उहाँ चाहिँ रङ्गे पुग्नु भएछ। त्यस्तो खालको लिडर्स हो त बिचरा। उहाँले सोच्नु भएछ रङ्गे जानुपर्छ, अब बस्दै जानुपर्ने होला भनेर जानुभएको रहेछ। अन्त पछाडि तल कागज मिलाउँदाखेरि लेट आइपुग्नु भएको थियो उहाँ, पसिना पसिना, कहाँ जानुभयो? म रङ्गे गएको, म रङ्गे त कहिले देखेको थिइनँ, रङ्गे त आगा कस्तो रहेछ, डाँडा रहेछ, यस्तो रहेछ भन्दै आउनु भएको थियो। हाम्रो त्यस्तो सिधाहरू लिडर्समाथि तपाईँहरूले जुन प्रकारले सोच्नु हुँदैछ त्यो गलत सोच हो। हामी त्यो सोच्नु गलत सोच मान्छौँ। साउनको महिना चल्दैछ र जुन प्रकारले यो महिनामा है पूजा गर्ने टाइममा तपाईँहरूको सोचमा सद्बुद्धि आओस्, तपाईँहरूले त्यस्तो पार्टी चाहिँ नबनाउनुहोस् है फेरि।
त्यति भन्दै है, त्यस्तो खालको पार्टी चाहिँ नबनाउनुहोस् है। हामी चाहिँ नागरिकलाई सुरक्षा गर्ने पार्टी, नागरिकलाई नागरिक पार्टी भन्छ नि त होइन, सिटिजन एक्सन पार्टी। त्यही कारण नागरिकलाई सुरक्षा कसरी दिने, सायद म पनि भोलिन्टियर भएर दिनुपर्ने हुन्छ कि होइन, त्यो एउटा टिम भनेको होला होइन। अब यसो गर त्यसो गर, नकुट्नु, घेर यसरी आउनु चाहिँ छिर्नु चाहिँ नदिनु, कडन गरेर लिडरहरूलाई राख्नु भन्ने खालको सिकाउनुहुन्छ होला होइन। तर तपाईँहरूले के सोच्नुभयो, हिजो आएको प्रेस कन्फरेन्स आजदेखि कतिजना आत्तिएका लिडरहरू है, उहाँहरू अब पार्टी फर्मेसन गर्ने चक्करमै हुनुहुन्छ होला सायदै हो। एउटा छेत्री बाहुनको पार्टी बनिनेवाला छ अरे हो, मैले सुन्दैछु होइन। चिफ मिनिस्टर चाहिँ छेत्री बाहुन बनिने होला है भनेको सुन्दैछु है, या त के होला पार्टी प्रेसिडेन्ट बनिने होला होइन, त्यस्तो पनि रहेछ हो। म चाहिँ जातिमा हेर्दिनँ, म चाहिँ सिक्किमको सिक्किमे एउटा जाति बाँच्नुपर्छ, सिक्किमे समाज बाँच्नुपर्छ होइन। त्यही कारण चाहिँ एउटा सिक्किमेलाई एउटा हितमा काम, सिक्किमलाई एउटा राम्रो राज्य बनाउने खालको सोच आउनुपर्छ मलाई। त्यही कारण म बेसी एसोसिएसनतिर पनि छुइनँ है होइन। हो, म छेत्रीको छोरा हो, मलाई छेत्री होइन भने कसले भन्छ होइन, म नि छेत्री हो नि त म होइन, तर साँचो सत्य छेत्री हो म, सबैलाई अटाउने छेत्री हो है। म कसैलाई पक्षपात गर्ने, यो त यस्तो हो, त्यो त यस्तो हो, त्यसको पानी खानु हुँदैन यसको भन्ने पनि त्यो सोचहरूबाट साँच्ची नै भारतको संविधानले आज पढाएको पाठ पढेको छौँ भने चाहिँ त्योबाट माथि उठेर काम गर्नुपर्छ। र मेरो मात्रै छेत्री बाहुनको मात्रै सत्ता हुनुपर्छ भन्ने पनि होइन, राईको मात्रै सत्ता होइन, यहाँ सबैको सत्ता हो। अझै म त भन्छु बिएलको पनि सत्ता आएर बस्नुपर्छ माथि, बिएल कम्युनिटीको होइन, राम्रो बिएल कम्युनिटीबाट पनि राम्रो सोच छ भने आएर बस्नुपर्छ चौकीमा। मेरो सोच चाहिँ त्यस्तो छ है लु, म रिफर्मको कोअर्डिनेटर बोलेको, यहाँ हामी मात्रै बस्नुपर्छ भन्ने छैन नि। साँच्ची नै यहाँ बिएल कम्युनिटीबाट खोइ अहिलेसम्म एकजना पनि नेता हुँदैन त होइन, खालि उहाँहरू सपोर्ट गरेको मात्रै देख्छु, नेता भएर देखाउनु, चिफ मिनिस्टर भएर देखाउनुहोस् होइन। यहाँ त म त त्यो भन्छु है, मलाई थाहा छैन, सिक्किमै भएर बाँच्ने लिडर्स भएर चाहिँ हामी सबै अटायौँ भने नि सबै आफ्नो हो। यहाँ यो कोही असुरक्षित हुँदैन, कोही यहाँ निच हुँदैन क्या। तर यस्तो खालको भन्ने लिडर खोइ सिक्किममा जन्मिएको छ? म त त्यो भन्छु है लु, सिक्किममा साँच्ची नै यो मलाई यो केही मतलब छैन, यो बिएल कम्युनिटी बाट बनिँदा पनि भयो होइन, स्याडो एससीबाट बनिँदा पनि भयो, एसटीबाट बनिँदा पनि भयो, एमबिसीबाट बनिँदा पनि भयो, जेनरलबाट बनिँदा पनि भयो, तर राम्रो सिक्किमलाई डेभलप गर्ने, मुनिको वर्गलाई उठाउने, च्यादर माग्नु नपरोस्, हस्पिटल जाँदा दबाई खाने पैसा मिनिस्टरलाई माग्न नपरोस् होइन, छोराको बिहा गर्दा बारी बेच्न नपरोस् होइन, आफ्नो बुढाको ट्रिटमेन्ट गर्दा बारी बेच्न नपरोस्, त्यस्तो खालको बनाउने नेता बनिनुहोस् त लु। को आउनुहुन्छ म त स्वागत गर्छु है, तर गणेश राई भन्दा राम्रो सोच भएर आउनुहोस्। गणेश राईले रिफर्म हुनुपर्छ भन्दैछ नि त होइन। के के भन्नुहुँदैछ मलाई त्यस्तो मैले भन्न चाहेको मेरो विचार राखेँ होइन। मलाई चाहिँ त्यस्तो जातिपाती केही आउँदैन, म सिक्किमको लागि बोल्छु होइन, म समाजको लागि बोल्छु। समाज कस्तो जिरहेको छ यहाँनिर, तपाईँको कस्तो कस्तो वर्ग बस्छ, कस्तो कस्तो जात बस्छ, कस्तो कस्तो धर्म बस्छ, केही पनि हेर्दिनँ म। यहाँ मान्छे बसेको छ हो, सिक्किम वरिपरि मान्छे छ र यो मान्छेको कल्याणको चाहिँ मान्छेले गर्नुपर्ने छ है। र मान्छेको कल्याण गर्ने सोच हुनु पर्यो र उसलाई नै भोलिको दिनमा देउता सरी मान्छे नै मानव नै माधव पनि हुन्छ नि त हौ। गर्नुहोस् त लु, तपाईँको हातमा पावर छ। अन्त यहाँ त तपाईँको पार्टी पनि छुटेको छ, जाति पनि छुट्याएरै दिएको छ होइन, यस्तो खालको कुरा छ यहाँ। अन्त यो कुरा चाहिँ रिफर्म कलको कोअर्डिनेटर चाहिँ मणि छेत्री हो र मलाई चाहिँ गणेश सरले एउटा अस्ति 21 नोभेम्बर 2024 देखि राख्नु भएको छ, एक साल भएको छैन हो। मैले काम गरेँ कि गरिनँ सिक्किमे जनताले देख्नुहुँदैछ, विचार राख्दैछु। पद पनि छैन मलाई, त्यो ठुल्ठुलो पद केही पनि चाहिएन होइन, खालि सिक्किममा शान्ति भएको, सुरक्षा भएको हेर्न पाऊँ। र साथीभाइ सबैलाई म फेरि यो भिडियोलाई म क्लोज गर्दैछु है। र तपाईँहरूको सदा है मैले टाइम लिँदैछु होइन, तर मैले भनिहालेँ जे बताएँ होइन, जानेलाई बिदा छ होइन। तपाईँहरू राम्रोसँगले पार्टी बनाएर आउनुहोस् र ठुल्ठुलो पोस्टमा बसेर आउनुहोस्, ठुल्ठुलो पदमा बसेर काम गर्नुहोस् र सिक्किममै गएर काम गर्नुहुन्छ होला, तर नराम्रो हामीहरूलाई नसोचिदिनुहोस् भन्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय।